नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। म डाक्टर दङ्गालसँग मुलुकको समसामयिक राजनीति, राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव र भविष्यमा हुन सक्ने सम्भावनामा प्रक्षेपण गर्दै आजको संवादमा जुट्नेछु। त्यसका निमित्त म चुरोकुरोको चुरो बहसमा डाक्टर दिलनाथ दङ्गाललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद छ।
अब डाक्टर साहब, नेपालको कर तथा अर्थतन्त्रसँग सम्बन्धित विषयमा चाहिँ विज्ञ हुनुहुन्छ। हुन त समसामयिक राजनीति र अन्य विषयमा पनि यहाँको अध्ययन अनुसन्धान त्यतिकै छ। म दुवै विषयलाई जोडेर आजको कार्यक्रम अगाडि बढाउने तयारीमा छु। नेपाल भूराजनीति चपेटामा अत्यन्तै कठिन अवस्थामा गुज्रिराखेको कुरा यो सर्वविदितै छ। चाहे योभन्दा अगाडिका जतिसुकै आन्दोलन पनि नेपालको आन्तरिक मामला होला, तर भूराजनीतिक प्रभावले नै यहाँ पटक पटक परिवर्तन भएको छ। गएको 82 को परिवर्तन, भदौ 23 को परिवर्तन, 23-24 को पनि त्यस्तै थियो। र एकाएक 5 महिना विदेश बसाइसकेर नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल फर्के र उनले केही कन्ट्रोभर्सियल कुराहरू पनि बोलेका छन् सार्वजनिक रूपमै। शेरबहादुर देउवाको आगमन र उनको अभिव्यक्तिलाई जोडेर हेर्दा 5 महिनापछि उनी सामान्यतया उपचार सकेर आफ्नो देश मात्रै फर्किएका छन् र सामान्य राजनीतिमा उदाएका अथवा ओर्लिएका हुन्, अथवा यसको अन्तर्यमा अरू केही गम्भीरता छ? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ, सबैभन्दा पहिला चाहिँ नेपाल भूराजनीति चपेटामा साँच्चीकै जटिल अवस्थामै देख्छु म अहिले। र हामीले 46 सालदेखिको परिवर्तनलाई हेऱ्यौँ भने पनि हरेक परिवर्तनहरूमा हाम्रो आन्तरिक कारण कम र भूराजनीतिक कारण बाह्य हस्तक्षेप बढी नै देखिन्छ। 46 सालको परिवर्तन अलिक स्वाभाविक जस्तो हो होइन। 46 सालको परिवर्तन चाहिँ बाँकी परिवर्तनमा हेर्नु हो भने हाम्रोभन्दा अरूको हात बढी भएको देखिन्छ। अब यो 82को त यो लगभग लगभग छर्लङ्गै छ, यसमा जानै परेन।
छर्लङ्गै छ,
अब र शेरबहादुरजीको कुरा गर्नुपर्पर्दा चाहिँ के हो त भन्दाखेरि शेरबहादुरजीको विषयमा जाँदा तिनवटा कुराहरूलाई हामीले विश्लेषण गर्ने सजिलो होला। एउटा चाहिँ के होला त भन्दाखेरि नेपाली काङ्ग्रेसको इतिहास अथवा बीपी कोइरालादेखि अहिले आजसम्म के अरे गगन थापा सभापति भइसक्दासम्मको कुरालाई एउटा हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। दोस्रो चाहिँ शेरबहादुरजीको आफ्नै 2022 साल नेविसङ्घको जतिखेर उहाँ सदस्यता लिनुभयो अथवा काङ्ग्रेसमा लाग्नुभयो र 2028 साल पछि जुन उहाँ 28 सालमा जुन अध्यक्ष हुनुभयो नेविसङ्घको, त्यहाँदेखि यताको इतिहासलाई पनि हेर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ अहिलेको वर्तमान राजनीतिक अवस्था र नेपाली काङ्ग्रेसको बिचमा जुन एक किसिमको दरार छ दुईटा समूहको बिचमा, यी तिनवटा कुराहरूलाई हेऱ्यौँ भने यो कुरो प्रष्ट हुन्छ जस्तो लाग्छ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
अब सबैभन्दा पहिला चाहिँ तपाईँ कुनै मान्छे 22 साल भनेको धेरै लामो समय हो, हिसाब गर्नुहोस्। अहिले 82-83 साल आइसक्दाखेरि 22 साल भनेको यो को 60 वर्षको होइन।
60 वर्षको 6 दशकको इतिहास
तपाईँ 6 दशकको इतिहास राजनीति गरेर बसेको मान्छेले त्यत्तिकै बस्छ या राजनीति गर्दैन या चुपै लागेर बस्छ भन्ने कुरा चाहिँ पत्याउन अलिकति असजिलो नै हो, त्यति सहज हुँदैन एउटा कुरा। अर्को कुरा चाहिँ जुन मान्छेले अब शेरबहादुर देउवा सदाका लागि सिधै शेरबहादुर देउवाको अवस्था बन्छ भन्ने कुरा गरिरहँदा मलाई त्योमा विश्वास लाग्दैन थियो, एउटा कुरा त्यो लाग्थ्यो। दोस्रो कुरा चाहिँ अब बीपी कोइरालाको तपाईँले इतिहास हेर्नुभयो भने अब काङ्ग्रेसले महामानव भन्छन्, अब त्यो त अर्को पाटो हो। तर हामी सर्वसाधारण जनताले हेर्ने हो भने पनि नेपालको राजनीतिमा र अहिले यहाँसम्म आउनमा र यो पछि अवस्थामा चाहे त्यो विदेशीहरूसँगै सहकार्यमा किन नहोस्, यसरी हामी यो तपाईँ म यो बोल्न आइसक्ने सम्मको अवस्था हेर्ने हो भने धेरै ठुलो योगदान हो चाहिँ बीपी कोइरालाको। र त्यो लेभलको मान्छे सभापति भइरहँदा र अहिले गगन थापाको बिचमा भइरहँदाखेरि धेरै खालका पुराना र अलिकति बढी इन्टलेक्चुअल खालका मान्छेहरूले त्यसलाई तुलना गरेर हेरेको अवस्था छ। त्यसले पनि अहिलेको अवस्था सृजना भएको हो, यो दरारको अवस्था भन्ने पनि मलाई लाग्छ।
अब तपाईँलाई यहाँनिर आउँ, जुन उहाँले भाषणको बेलामा जुन हिन्दू राज्यको सबैभन्दा पहिला
त्योभन्दा अगाडि उहाँ जस्तो विमानस्थलबाट चुनदेवी आफ्नो सम्पर्क कार्यालयमा पुगिसकेपछि राजाले त सके नसके तिमीहरू सक्छौ भनेर उहाँले बडो आक्रोशित र बडो एग्रेसिभ शैलीमा उहाँ बोल्नुभयो। यसपछि उहाँ जुन हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर 3 पटक यो कुरा बोल्नुभयो। यी दुईटा कुराले चाहिँ उहाँको पेटमा अथवा उहाँको 5 महिनाको बसाइमा केही न केही तयारी भएर सम्पूर्ण कुरा पुरा भएर नै उहाँ नेपाल फर्किया जस्तो लाग्छ कि उहाँ सामान्य रूपमा 5 महिना बस्नुभयो, उपचार गर्नुभयो, नेपाल फर्किनुभयो? यी यहाँ छ कुरा।
मलाई पहिलो कुरा लाग्छ 5 महिनाको भित्र मैले अघि नै पनि अलिकति पृष्ठभूमि जोडेँ। किन जोडेँ भने 6 दशक राजनीति गरेको मान्छेले सामान्य उपचार मात्रै गरेर त्यहाँ बस्यो अनि मात्रै खाएर बसेर अनि सरक्क नेपाल आएको भन्ने होइन।
5 महिना दाल भात मात्रै खाएर बसे होला नि।
किनभने रेड कर्नर नोटिससम्मको कुरा भएको हो। अहिले पनि उहाँहरूको मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण लगायतको मुद्दा अहिले पनि छ। अदालतले थोरै, सम्मानित अदालतले थोरै राहत दिएको अवस्था मात्रै हो, नत्र भने त्यो अहिले पनि छँदैछ होइन। सरकारले त्यसलाई चाहँदाखेरि जस्तै हिजो केपी ओलीले रमेश लेखकलाई लग्यो वा विष्णु पौडेललाई लग्यो, अहिले हाम्रो चाहिँ किशोर श्रेष्ठ पत्रकारलाई यी खालका कुराहरू गर्न सक्दैन भन्न सकिँदैन। यद्यपि प्रमाण नभएर छोड्ला त्यो घटनाले पनि त्यही देखाउँछ। तर पनि उनी त्यत्तिकै बसेका होइनन् भन्ने कुरा चाहिँ कसरी पनि देखाउँछ भने उहाँलाई जुन किसिमको स्वागत गरियो होइन, स्वागत गर्न जति मान्छेहरूको भिड र जुन ढङ्गले स्वागत गरियो, अनि उहाँ चुनदेवी आउनुभयो र उहाँले जुन ढङ्गको चाहिँ अभिव्यक्ति दिनुभयो, राजाले त सकेनन् भन्ने यसमा दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ के हो भने तिमीहरूले मलाई लछार पछार गर्ने वा थुन्ने पक्रिने वा मेरो राजनीति अस्तित्व सिद्ध्याउने काम गर्यौ सत्ता पक्ष वा मेरै पार्टीकाले भने पनि त्यो चाहिँ निकै गाह्रो छ है। यो राजा त्यत्रो शक्तिमा भएको राजाले त मलाई केही गर्न सकेन भनेर एउटा सङ्केत दिएको हो। अर्को धेरै मान्छेहरूले यो हिन्दू कुरासँग जोडेर के भनिरहेछन् भने राजासँग कतै घाँटी जोडिन्छ कि कुनै पनि बेला चाहिँ बीपी कोइरालाले चाहिँ दरबारसँग अथवा राजासँग घाँटी जोडिएको भन्ने कुरा अभिव्यक्त गरिरहँदा र गिरिजा प्रसाद कोइराला चाहिँ प्राइम मिनिस्टर अथवा सभापति नेपाली काङ्ग्रेसको भइरहँदाखेरि बेबी किङको जुन अवधारणा थियो त्यो कुरासँग जोडेर अहिले पनि राजासँग जोडिन्छ कि भन्ने कुरालाई होइन है, यो चाहिँ त्यता जाँदैन है भन्ने सङ्केत पनि हो एउटा। अर्को कुरा गए पनि
किन हिन्दू राष्ट्रभन्दा त्यता जाँदैन भन्ने सङ्केत चाहिँ कसरी?
होइन, यस्तो हिजो राजाले त सकेनन् भनिरहँदाखेरि अब राजासँग सहकार्य हुन्छ भन्ने त प्रश्न भएन नि त।
तर फेरि राजनीतिमा बडो विचित्रका कुरा हुन्छन् नि त, यहाँलाई थाहा नहुने कुरो भएन। राजनीतिमा के हुँदो रहेछ भने जे बोलिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो बोलिँदैन भन्छन् नि त।
हो, त्यो म मान्छु, त्यो भएको पनि छ।
फेरि
त्यो चाहिँ कस्तो हुन्छ भने राजनीतिज्ञहरूले आफ्नो परिस्थिति अनुसार आफूलाई परिवर्तन गरेर राजनीति गरेका छन्। हामी कहाँ त अझ होइन देशको आवश्यकता अथवा यहाँको भूगोल, यहाँको गरिबी, यहाँको अर्थतन्त्र अथवा यो चाहिँ जोग्राफिकल के अरे छिमेकीहरूसँगको यो जियोपोलिटिक्सको कुरा भन्दाखेरि पनि तत्काल के आउँछ र के गर्दा आफूलाई लाभ हुन्छ भन्नेमै राजनीति भएको छ। त्यो पाटोमा म सहमत छु। तर यदि त्यो पाटोमै जाने र गइहाल्ने स्थिति किन देखिँदैन भने म हिन्दू राज्य ल्याउनमा लागि पर्ने छु भनेर त देउवाले भने होइन नि त। तपाईँले त्यो पुरै भाषणलाई हेर्नुभयो भने उहाँले सरक्क सहज सहज ढङ्गले चाहिँ भाषण गरिरहेको सन्दर्भमा कुनै एकजना सहभागीले प्रतिनिधिले प्रतिनिधिमूलक ढङ्गले हिन्दू धर्मको बारेमा सोद्धाखेरि एकदम पहिलो तपाईँ त्यो दुई चरण छ त्यो भनाइमा पनि। पहिलो चरण सामान्य कुरा हो, म हिन्दू नै हो, मेरो हिन्दू कल्चर अनुसार बिहा भएको, मेरो व्रतबन्ध गरेपछि मैले बहिनीलाई पनि हिन्दू कल्चर अनुसार गरेँ, यो कुनै ठुलो कुरा होइन, अरूलाई पनि सम्मान गर्छु, सबै सम्मान गरेर सहकार्यमा जानुपर्छ। अब बुद्ध धर्म त अथवा वैज्ञानिक धर्म नै भनेको छ, अथवा प्रकृति पूजक भएको हुनाले किराँत धर्म लगायतका सबैलाई जोडेको छ होइन। त्यहाँसम्म उहाँको एकदम सहज प्रस्तुतिकरण देखिन्छ। त्यसपछि दोस्रो स्टेपमा उहाँले दुई पटक चाहिँ म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भन्नुभएको छ। यहाँ दुईवटा कुरा छ, दुई तरिकाले जानुपर्छ। अब यो हिन्दू हो, हिन्दू हो भनिरहँदा एउटा यसलाई चाहिँ सामान्य रूपमा आएको क्वेसनलाई उहाँले म हिन्दू कल्चर मान्छु, अर्कोले अर्को मान्छ, उसलाई पनि सम्मान गर्छु भनेको हिसाबमा पनि हेर्न एउटा पाटो हेर्न सकिन्छ। पहिलो मात्रै त्यो खण्डलाई लिने हो भने चाहिँ, तर दोस्रो खण्डलाई लिने हो भने चाहिँ दुई तिनवटा कुराहरू आउँछ। सबैभन्दा पहिला कुरा चाहिँ के आउँछ त भन्दा जुन उत्तेजित भइसकिसकेपछिको कुरा आउँदाखेरिलाई चाहिँ देउवाले सनातन धर्म, राष्ट्रिय पहिचान र बीपीको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई एउटै राजनीतिक धारमा जोड्न खोजेको जस्तो पनि देखिन्छ। किनभने उनले बीपी जुन अहिलेका तपाईँ काङ्ग्रेसहरूले, पुराना काङ्ग्रेसहरूले हेर्नु भने बीपीको समाजवादको कुरा अथवा बीपीले बनाएको पार्टी यहाँ पुग्यो भनिरहेको सन्दर्भ, ती सबै कुराहरू छुट्न लाग्यो भनिरहँदाखेरि ती कुरालाई एउटै सूत्रमा बाँध्न खोजेको देखिन्छ। एक दोस्रो कुरा के देखिन्छ त भन्दा अहिले तपाईँले हेर्नु हो भने हिन्दूवादीहरू अथवा धेरै चाहिँ हिन्दू धर्म, मतलब हिन्दू अधिराज्य, हिन्दू भनेर एउटा ठुलो मास चाहिँ जम्मा भइरहेको सन्दर्भमा
सडकमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा पनि व्यापक उठ्यो त्यसलाई सेन्टिमेन्ट, त्यो सेन्टिमेन्टलाई
हो। हो, ठ्याक्कै त्यो सेन्टिमेन्टलाई क्यास गर्न, हिन्दूको सेन्टिमेन्टलाई चाहिँ क्यास गर्न खोजेको देखिन्छ दोस्रो कुरा। र तेस्रो कुरा पनि छ यहाँ, जुन अहिलेको संस्थापन पक्ष छ, गगनजी सभापति भएको पक्ष, त्यो पक्षले चाहिँ तपाईँ धर्मनिरपेक्षतालाई लिएर जाने एउटा बलियो आधार भएको बेलामा त्यसलाई काउन्टर दिनको लागि पनि उहाँले अर्को चाहिँ त्यहाँनिर कार्ड फालेको जस्तो पनि देखिन्छ। त्यो उहाँले भनाइको दोस्रो पाटोलाई हेर्ने हो भने त्यसले गर्दा यसलाई नर्मल्ली हेर्ने हो भनेदेखि यो एउटा सामान्य उहाँको भाषणमा आएको जस्तो देखिन्छ। तर दोस्रो पाटोलाई हेर्ने हो भने नर्मल भन्दा पनि अहिले मैले भनेका तिनवटा कुरा, एउटा अहिले उसको अहिलेको जुन संस्थापन पक्षलाई काउन्टर दिएको देखिन्छ, अर्को समग्र जनताको भावना अनुसार चाहिँ हिन्दू अधिराज्यको अथवा हिन्दू राज्यको कुरा उठिराखेको र ठुलो समूह भएकोलाई उनीहरूको सेन्टिमेन्ट क्यास गर्न खोजेको पनि देखिन्छ। अर्को अघि मैले भनेको विश्वेश्वर प्रसाद कोइरालासँग जोडेर पनि यो तिनवटा कुरालाई एकैचोटि हेर्न सक्ने अवस्था चाहिँ म देख्छु।
अब यहाँले जसरी समग्रमा यो व्याख्या गर्नुभयो, अब विश्वेश्वर प्रसाद कोइरालासँग तुलना गरेको कुरालाई म टुङ्गाउँछु अनि म अर्को पार्टमा जान्छु। विश्वेश्वर प्रसादसँग जसरी यहाँले तुलना गर्नुभएको छ, विश्वेश्वर प्रसाद कोइराला यदि राजासँग सहमति गर्थे, सम्झौता गर्थे भने 18 महिना होइन, उनी आजीवन प्रधानमन्त्री हुन सक्थे जस्तो लाग्छ। किनभने उनी व्यवस्थाका विरुद्ध थिए, व्यवस्था पञ्चायती व्यवस्था उनलाई स्वीकार्य थिएन, बरु उनी निर्वाचनमा बसे, लडिराखे, देशमा उनी विरुद्ध चाहिँ फाँसीका सजाय थिए, उनी नेपाल आउन सक्ने अवस्था थिएन। तर त्यो बेला पूर्वी पाकिस्तान जसरी टुक्रेर बङ्गलादेश बनेको थियो, जसरी सिक्किम भारतमा विलय भएको थियो र नेपालको अवस्था पनि जटिल देखेपछि र इन्डियामा इन्दिरा गान्धीले पेलेर सङ्कटकाल लगाइसकेपछि सम्भवतः बीपी कोइराला त्यहाँ बस्न नसक्ने भएपछि बरु देशमै गएर राजासँग सहमति गर्छु, राज मरे नेपालमै मर्छु भनेर आए भन्ने कुरा व्याख्या गरिएको छ। र उनी त्यति बेला नेपालको चाहिँ राजकीय सत्ता र यहाँको राष्ट्र प्रमुख राजा थिए, राजैसँग घाँटी जोडिएको छ भन्दै आए। तर अहिले त स्थिति फरक हो नि त। अहिले बालेन सत्तामा छन्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा छ, जेनजीको आन्दोलनबाट आएको शक्ति सत्तामा छ। यही शक्तिले विस्थापित गरेर शेरबहादुर देउवाले नेपाल छोडेर 5 महिना बस्नु परेको। अनि कहाँनिर न राजा चाहिँ राजकीय सत्तामा छन्, न राजासँग त्यो पावर छ, न हिन्दूवादीहरू सत्तामा छन्, कोसँग कसरी सम्झौता गर्ने त शेरबहादुरले? त्यो बेला भन्दा त फरक परिदृश्य देखियो। फेरि उनी जेनजीको कुटाइबाट रक्त्याममा भएर देश छोडेर भागेका हुन् नि त।
यो पनि दुईटा कुरा छ। एउटा जुन तपाईँले अहिले कुटाइ भन्नुभयो नि, यो चाहिँ एकदमै दुःखद र अमानवीय घटना थियो। किनभने तपाईँ जतिसुकै उनले राजनीतिमा अपराधै गरेका भए पनि अथवा जतिसुकै देशलाई एकदमै गम्भीर परिस्थितिमा पुर्याएको भए पनि एउटा 80 वर्ष पुगिसकेको व्यक्तिलाई, घरमा बसेको व्यक्तिलाई एउटा समूह गएर त्यो ढङ्गको लछार पछार, त्यो ढङ्गको कुटपिट र आर्जुलाई पुरुष सहभागीहरूको जुन ढङ्गको कुटपिट देखिन्छ त्यो एकदमै अमानवीय कुरा हो। त्यो हदसम्म जानु हुँदैन थियो भन्ने कुराहरू हो। किनभने मलाई लाग्छ एउटा व्यक्तिलाई त्यो हदसम्म जाने गरी उहाँले त्यति धेरै गरेको कुरा त अहिले पछिल्लाहरूको कामबाट पनि देखिन्छ नि होइन। र पहिलाको अवस्थामा भन्दा निकै नेपालको अवस्था खस्केको देख्दाखेरि त्यो अवस्था सिर्जना हुनुहुन्थेन, त्यो गलत भएको अवस्था एउटा देखिन्छ। र अर्को कुरा चाहिँ पहिला र अहिलेको परिस्थिति भन्दा राजनीतिमा के हुन्छ तपाईँको भने, तपाईँले अहिले देखिराख्नु भएको छ प्रतिपक्षहरू बिस्तारै एक ठाउँ हुने अवस्था बिस्तारै बिस्तारै सिर्जना, यो त जहाँ कहीँको राजनीतिक नियमै पनि हो र हामी कहाँ पनि हो। यद्यपि यहाँ कस्तो छ भने तपाईँ सांसदको सङ्ख्याको आधारमा रासोपा दरो देखिन्छ, तर यो 4 महिनाको अवस्थामा सायद यो एकदमै थोरै मान्छेले परिकल्पना गरेका थिए, तर मलाई लाग्छ तपाईँले र मैले यो कुराको परिकल्पना गरेका थियौँ। मेरो त भदौ 26 गतेकै अन्तर्वार्ता पनि छ, जो 23-24 मा घटना घटिसकेपछि 25 गते मैले जति जलेका ठाउँहरू हेरेँ र 26 गते मेरो अन्तर्वार्ता छ, सायद 2 लाख 3 लाखले हेर्नु भएको छ, झन्डै 50,000ले गाली पनि गर्नुभएको छ। र मैले त्यतिखेर पनि भनेको थिएँ कि यो जसरी उहाँहरू यति छिटो स्थापित हुनुभयो त्यति नै छिटो उहाँहरूको पनि त्यो जुन माथि चढाइ छ नि राजनीतिको पार हो, यो खस्ने छ भनेको थिएँ मैले। हेर्नुहोस् त 4 महिनामा कस्तो भयो भने उहाँहरू तपाईँ संसदीय तरिकाले हेर्नुहुन्छ, सांसदको हिसाबले हेर्नुहुन्छ, उहाँमा प्रचण्ड बहुमत उहाँहरूसँग छ, तर बाँकी हेर्नुहुन्छ नि उहाँहरू आफै रक्षात्मक अवस्था छ। त्यसमा उहाँहरूको आफ्नो कारण पनि हुनसक्छ, उहाँहरूले हिजो दिएका गलत नारा र अहिले त्यो प्रमाणित हुन नसकेका अवस्थाहरू पनि हुनसक्छ, उहाँहरूले जनजीविकाको सम्बन्धमा केही गर्न नसकेको अवस्था पनि हुनसक्छ होइन, र उहाँहरूको काम गर्ने आलो काचो तौर तरिका हेर्ने सबै कुराहरू हेर्नुभयो भने उहाँहरू आफै रक्षात्मक हुनुहुन्छ एउटा कुरा। त्यसले गर्दा पनि शेरबहादुर देउवालाई नेपाल आउन सहज परिस्थिति बन्यो। यहाँको आन्तरिक कुरा गर्दैछु म, बाह्य कुरा निकै
बाह्य कुरामा जाउँला।
अनि अर्को कुरा चाहिँ तपाईँले के हुन्छ भने सत्ता पक्षभन्दा बाहिर राजालाई मान्दै मान्दिनँ भन्दा पनि केही न केही मान्छे र केही न केही शक्ति त राजासँग छन्। यद्यपि राजाको विषयमा चाहिँ मेरो आफ्नो धारणा छ, मलाई राजालाई फेरि पनि आएर राज्य नै गर्छु भन्ने त्यत्रो तीव्र इच्छा होला जस्तो ज्ञानेन्द्रलाई मलाई एक लाग्दैन, किनभने यो परिस्थितिमा उनी फेरि पनि राजा भएर बस्न सक्छन्, सहज हुन्छ जस्तो एउटा लाग्दैन। उनले एक खालका समूह जमात जम्मा गरिरहने, राजा चाहिँ ठिक थियो है गलत थिएन भनेर आफूलाई जीवनको उत्तरार्धमा प्रमाणित गरिराख्ने र एउटा समूहले जय जयकार गर्दा म त हुँ है, मैले केही गर्नु पर्दैन तर म हुँ भनेर एउटा त्यो खालको सम्मान बसिरहने एउटा सम्मान मात्रै बटुल्ने मात्रै भूमिका जस्तो देखिन्छ।
सधैँभरि चर्चामा
किनभने विगतमा राजा ल्याउँछु भन्नेहरूसँगै उनको खासै विश्वास भएको जस्तो देखिँदैन, तर पनि केही मान्छे छन् उनीहरूलाई पनि एक ठाउँमा ल्याएर सेन्टिमेन्ट लिन खोजेको जस्तो छ। अब तपाईँ एमालेको अध्यक्ष केपी ओली र शेरबहादुरजीको त एउटा कार्यगत एकता त्यतिखेर थियो र मलाई लाग्छ त्यो अहिले पनि कन्टिन्यू नै छ। अब बाँकी अरू पनि एक ठाउँमा हुने एउटा माध्यमको रूपमा चाहिँ शेरबहादुर देउवाले त्यो लाइन प्रयोग गरेको हुन सक्छ।
भनेपछि सत्ता चलाउनेहरू अथवा सरकारमा आएकाहरूको यो जुन ऱ्यापिडली क्षयीकरण भयो, यो उनीहरूको स्पिड, यो गति जुन तरिकाले क्षयीकरणको गति बढ्यो, यसले पनि शेरबहादुरलाई
नेपाल आउनलाई चाहिँ सहज बनायो।
अब बीपीले भने जस्तो राष्ट्रिय मेलमिलाप चाहिँ कोसँग त यहाँ आएर?
यस्तो हो, यो
राजासँग अथवा जेनजीवालासँग अथवा पुराना?
यो चाहिँ यस्तो हो, राष्ट्रवादी शक्तिहरूसँग। अहिले शेरबहादुर देउवाजीले जुन राष्ट्रिय मेलमिलाप र मैले अहिले तिनवटा बुँदाहरू भने बीपीसँग जोडेर, ती कुराहरू चाहिँ कहाँनिर त भन्दाखेरि जो राष्ट्रवादी छन्।
राजा पर्छन् कि पर्दैनन्?
होइन, यस्तो हुन्छ, अब राष्ट्रवादीकै हिसाबमा हेर्ने भने त राजालाई अराष्ट्रवादी भन्नुपर्ने त कुनै कामहरू छैन।
यहाँनिर सर तपाईँले अघि त्यो हिन्दू धर्म हिन्दू धर्म हिन्दू धर्ममा जसरी जोड दिनुभएको छ, हामीले नेपाली काङ्ग्रेसका नेताहरूसँग संवाद गर्दा आजभन्दा 2-4 वर्ष अगाडि हिन्दू धर्म राज संस्थाको बारेमा कुरा गर्दा उनीहरू सुरु सुरुमा यो दुइटै कुरा उच्चारण गर्न चाहँदैनथे। पछिल्लो समयमा उनीहरू हिन्दू राष्ट्र भन्न लाए, खुलेरै भन्न लाए, अनि पछि पछि गर्दा गर्दा राजासहितको हिन्दू राष्ट्र पनि भन्न लाए। अहिले त्यहाँ शङ्कर भण्डारीले त बकाइदा राज संस्था र हिन्दू राष्ट्र 2047 सालको संविधानकै सेरोफेरोमा गएर बोले। यो काङ्ग्रेसीहरूको आचरण अरूको पनि, तर काङ्ग्रेसीहरूको के थियो भने क्यामेरा खोल्यो कि उनीहरू यो दुइटै कुरा भन्न डराउने, क्यामेरा बन्द गर्यो कि मजाले कुरा गर्ने, र पछिल्लो समयमा उनीहरू हिन्दू राष्ट्र खुलेर कुरा गर्ने भएका थिए। अब यो राज संस्था पनि लेग्रो तानेर बोल्नुपर्ने स्थिति आउने हो कि मोही माग्ने ढुङ्ग्रो लुगाएको हो कि, आशयभित्र राज संस्था र हिन्दू राष्ट्रै होला, तर बाहिर चाहिँ अहिले हिन्दू राष्ट्रको एउटा कार्ड फाल्ने, मिडिया ट्रायल गर्ने, यसमा जनताले साथ दियो भने फेरि राज संस्था नि भन्ने तरिकाले कतै त्यहाँ त होइन कुरो भन्न लाग्यो।
यस्तो देखिन्छ क्या, नेपाली काङ्ग्रेसको तपाईँले नेचरको कुरा गरिरहँदाखेरि नेपाली काङ्ग्रेस चाहिँ राजासँग मिलेर जान सक्दैन भन्ने कुनै पनि आधारहरू छैन। मैले तपाईँलाई अघि नै भने, आधार छैन, मिल्न सक्ने सम्भावना देखिन्छ।
मिलेर जान नसक्ने
किनभने तपाईँ हिजो चाहिँ बेबी किङको अवधारणालाई लिएर हेर्न सक्नुहुन्छ र अन्तिमसम्म पनि यो वामपन्थीहरूको पेलाइमा नपरेको अथवा वामपन्थीहरूको बहुमतमा नपरेको भएदेखि मलाई लाग्छ उहाँहरू संवैधानिक राजतन्त्रमै हुनुहुन्थ्यो अन्तिमसम्म पनि काङ्ग्रेस।
त्यति बेला काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गरेर न गणतन्त्र आयो
होइन, त्यो त ऊ बाँकीले त पहिले गरिसकेका थिए नि, बाँकी त काङ्ग्रेस बाँकी थियो नि त गर्नलाई। त्यसले गर्दा अन्तिममा काङ्ग्रेस पनि त्यो लतारिएर भन्छु क्या म, लतारिएर त्यो निर्णय गर्न बाध्य भयो एक। दोस्रो कुरा चाहिँ कस्तो छ भने काङ्ग्रेस एउटा नेचर के छ भने ऊ वामपन्थी बाहेक सबैसँग मिल्न सक्छ। नेपाली काङ्ग्रेस तपाईँले सुरुदेखिको हेर्नु होला, शेरबहादुर देउवाको चाहिँ एक्सेप्सनल केस देखिन्छ। किन देखिन्छ त भन्दाखेरि एमाले आफैमा सुधारवादी कम्युनिस्ट होइन, 21औँ शताब्दीका सम्पूर्ण समस्याहरूलाई बोकेर हिँड्न सक्ने कम्युनिस्ट, राष्ट्रवादी कम्युनिस्ट देखिने र तपाईँको जुन जबजका 12-14वटा बुँदाहरू हामीले कुरा गर्छौँ, यो हेर्दाखेरि चाहिँ फरक भएको कारणले र राष्ट्रलाई अहिले सङ्कटमा भएको बेला केपी ओली एउटा चाहिँ पछिल्लो पुस्ताको एकदम राम्रो खालको लिडर, सक्षम लिडर, देशले सम्झिने राष्ट्रवादी लिडर भएको कारणले सहज ढङ्गले जान सकिन्छ भनेर शेरबहादुरजीको मिल्ने अवस्था एक्सेप्सनल केस छुट्टै परिस्थिति हो। त्यसलाई छोडेर तपाईँले सुरुदेखि हेर्नु हो भने काङ्ग्रेस अहिले पनि तपाईँ गगनजीको नजिकीपन तपाईँले हेर्नु हो भने रासोपासँग छ, ऊ रासोपासँग नजिक छ। तपाईँ मेरै युनिभर्सिटीको अगाडि दुइटैको कति 10-15 दिनको फरकमा अधिवेशन भयो एमाले र काङ्ग्रेसको।
एमालेकोमा त्यत्रो बाटोमा हिँड्न नसकेर हामी क्लास लिन 6 बजीभन्दा अगाडि आएर क्लास लिनुपर्ने स्थिति थियो। जबकि गगनजीको 5 जना मान्छे पनि थिएनन् त्यहाँ त्यो स्थलमा, होइन? अनि 2 जना 4 जना भन्दा उहाँहरूका केन्द्रीय नेता उहाँसँग थिएनन्। तर रातारात परिवर्तन भएर उहाँ सभापति हुनुभयो, होइन? त्यो सँगसँगै यता चाहिँ चुनावमा पनि उहाँकै कारणले गएको भनिन्छ, चुनावमा पनि, होइन? अनि अब अहिले पछिल्लो परिस्थिति हेर्नुभयो भने पनि कतिपय कुराहरू चाहिँ रासोपासँग अलिकति बढी नजिक हो। यद्यपि यो नेपाली काङ्ग्रेसलाई हानिकारक छ, किनभने अहिले रासोपाले आफ्नो सिद्धान्त क्लियर नगरे पनि, नभए पनि, हुन त हिजो हाम्रो एजेन्डा भनेको चाहिँ पढ्न नपाउनेले पढ्न पाउनुपर्छ, खान नपाउनेले खान पाउनुपर्छ, उपचार गर्न नपाउनेले उपचार गर्न पाउनुहुन्छ भन्नुहुन्थ्यो प्रधानमन्त्री। तर अहिले ती सबै हावा खाएको ती एजेन्डामा आफै क्लियर नभए पनि अन्तिममा यिनीहरूको त्यो तपाईँ उनीहरूका साथीहरूसँग बसाइ उनीहरूको काम गराई विदेशीहरूसँग हेर्दाखेरि नेपाली काङ्ग्रेससँग उनीहरूको नीति नजिक मिल्छ। त्यही नेपाली काङ्ग्रेस चाहिँ राजासँग वा रासोपासँग नजिक हुनुलाई म अनौठो मान्दिनँ एउटा कुरा।
तर कम्युनिस्टहरूसँग मिलेर गणतन्त्र पनि ल्यायो फेरि।
हो, त्यो बेलामा चाहिँ कस्तो भयो त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने बाउ र छोरा मिलेर हजुरबाउसँग अंश लिँदा बाउ र छोरा मिल्छन्, अनि बाउ अंश लिने बेला फेरि बाउ र छोराको बिचमा फेरि त्यही द्वन्द्व हुन्छ भएको अवस्था त्यतिखेर त्यो थियो। किनभने राजाले 240 वर्षसम्म राज संस्थाले जुन खालको एक खालको जनता एक खालको पेलाइ थियो, पार्टीहरूलाई पेलाइ, जनताको पेलाइ, जनताका आधारभूत आवश्यकता पुरा हुन नसकेको अवस्था, देशले विकास गर्न नसकेको अवस्था, 21औँ शताब्दी र विकासशील देशमा गइराखेको बेलामा त्यहाँ जान राज संस्था बाधक, यी सारा कुराहरू भएको हुनाले त्यो ल्यायो। तर तपाईँलाई यहीँनिर म भन्छु, यो 46 सालमा त्यति धेरै मिले होइन, 46 साल माघ फागुनदेखि नै भन्नु न, चैतमा जुन परिवर्तन जुन खालको भयो त्योभन्दा अगाडि, तर वैशाखदेखि कति पानी बाराबार भयो भने एमालेको घरमा मान्छे मर्दा काङ्ग्रेस, वामपन्थी भनौँ न, वामपन्थीको मर्दा काङ्ग्रेस गएन, काङ्ग्रेस मर्दा वामपन्थी गएन, बिहाबारी चल्थेन, श्राद्ध जस्ता कार्यहरूमा आउँदैन थियो भनेपछि त्यहीँबाट थाहा हुन्छ नि त, एउटा निश्चित स्वार्थको लागि मात्रै मिलेको भन्ने कुरा त क्लियर छ। त्यसले गर्दाखेरि भोलि राज संस्थासँग काङ्ग्रेस मिल्दैन भन्ने कुरा रहँदैन एउटा कुरा। अर्को कुरा नि
भित्र देउबा पेटमा चाहिँ त्यो बोकेर आएको जस्तो
मलाई लाग्दैन राजासँगै मिलेर यस्तो हुनसक्छ, शक्ति 5-6 वटा मिल्ने क्रममा राजा पनि सहकार्य गर्न चाहिँ सकिन्छ।
तर राजावादीहरू त तिग्रा ठटाएर दशात उफ्रिरहेछन्। शेरबहादुरले हिन्दू राष्ट्र भने, तीनचोटि हिन्दू राष्ट्र भने, काङ्ग्रेस हिन्दू राष्ट्रमा जाने, त्यस हिन्दू राष्ट्र भनेको त्यही त, हिन्दू भन्नु आशय त्यही होला।
होइन, हिन्दू राष्ट्र भनेनन्, म हिन्दू हो भने
उनले खोलेर अब धर्मनिरपेक्ष हुँदैन हिन्दू राष्ट्र हुन्छ भनेर भनेनन्। आशय चाहिँ अब संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भनौँ न अझ, अब त्योमा जाने चाहिँ उनले ठ्याक्क मुख बोलेर भनेनन्, तर आशय त्यही हो भनेर राजावादी दश हात उफ्रेका छन्, खुसियाली मनाएका छन्। अब राप्रपाले होइन, राजावादी सानातिना सङ्घ संस्थाले होइन, काङ्ग्रेसले नै राजा बोकेपछि एमाले पनि बोक्छ, माओवादीले पनि बोक्छ र नेपालमा हिन्दू राष्ट्र र राष्ट्र संस्था फर्किन्छ भन्छन्। तपाईँलाई लाग्छ?
यस्तो मलाई लाग्दैन।
अनि यो अब यहाँ चाहिँ मैले यो चाहिँ भू राजनीतिसँग अब जोड्छु। शेरबहादुर देउबा विगत हेरौँ, 48 सालमा गृहमन्त्री भएपछि उनले डाक्टर आरजु देउबासँग बिहे गरे। त्यो बिहेको चाँजो पाँजो मिलाइदिने जुलिया चाङ ब्लक, त्यो तत्कालीन अमेरिकी राजदूत, उनले बिहे गराइदिइसकेपछि देउबालाई प्रो अमेरिकनको आरोप लाग्यो। एमसिसी पास गर्नेदेखि लिएर सारा अब काङ्ग्रेसमा अमेरिकी लबी भित्राउने शेरबहादुर हुन्, कोइरालाहरू रक्षात्मक अवस्थामा पुगे, त्यसपछि उनीहरू इन्डियासँग निकट भावनाले भन्ने आरोप शेरबहादुरले खपिरहेको थिए। एमसिसी भयो, एसपिपी रोके, अब के कारणले उनी कुटाइ खाएर 5 महिना बाहिर गए। यो बिचमा उनले अमेरिकै टेकेनन्। अचम्मको कुरा यहाँ छ, जसलाई प्रो अमेरिकनको आरोप लाग्यो उनी अमेरिका पनि टेकेनन्, गएनन्, बरु उनी चीन पुगे, हङकङमा बसे, चीनको सुरक्षामा बसे, सिङ्गापुरमा बसे र यो 5 महिनामा चीन र भारतले नै देउवालाई पम्प भरेर पठाएका छन् कि हिजो 62-63 को जुन परिवर्तन थियो त्यो फ्याँक्नुपर्छ, त्यो फ्याल्नुपर्छ, तिमी चाहिँ गएर चाहिँ वातावरण बनाऊ भनेर यी दुईटाको समीकरण र इक्वेसनमा देउबा नेपाल आएका हुन् भन्छन्। यहाँ चाहिँ के लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ भने तपाईँले भनिराखेको एउटा कुरा चाहिँ नजिकको देउता नै काम लाग्छ अथवा छिमेकी नै काम लाग्छ,
नजिकको होइन, टाढाको देउता भन्दा नजिकको भूतै काम लाग्छ भन्ने।
होइन, भूतै काम लाग्छ भन्ने सन्दर्भ यहाँनिर लागू भएको देखिन्छ एक। दोस्रो कुरा, जुन तपाईँ यो जुन 23-24 को परिवर्तन थियो भदौको, यसमा भारत र चीन चाहिँ कम जानकार देखिन्छन् हेर्दाखेरि, किनभने चीनलाई त तत्काल त्यति ठुलो लस त होइन, सामान्य त भयो नै। तर जस्तै अब अहिले जुन चीन विरोधी गतिविधिहरू बढ्ने सम्भावना र जुन चीन विरोधी गतिविधिका जुन जिम्मेवार मान्छेहरूबाट बेला बेलामा चाहिँ अभिव्यक्ति आउने र टिओबीसँग जोडिने कुराले गर्दाखेरि पनि चीनलाई एक खालको लस त छँदैछ। तर तपाईँ भारतमा अहिले तपाईँ त्यो जुन कक्रोचवाला आन्दोलनमा अब नेपाल बन्छ भन्ने खालको अभिव्यक्ति त तपाईँले सुन्नुभयो। पछि नेपालमा त्यो खालको हुँदाखेरि भारतमा त्यति हुन्छ भनेर मोदी सरकारले अनुमान लगाएको हुँदैन र त्यसले गर्दाखेरि त्यो अवस्था भारतको कारणले आयो त म भन्ने। यद्यपि भारतले हिजो गरेका नेपालप्रतिका हेर्ने दृष्टिकोण र नेपाललाई जुन खालको एउटा चाहिँ इन्डिपेन्डेन्ट र स्ट्रङ बन्न दिनु पर्थ्यो त्यो नदिएको कारणले आयो होला, त्यो एउटा पार्ट हो। तर प्रत्यक्ष संलग्नता चाहिँ भारतको देखिँदैन यसमा, चिनको पनि देखिँदैन। त्यसले गर्दा यो परिवर्तनमा भारत र चीन मलाई सन्तुष्ट छन् जस्तो लाग्दैन। र अर्को कुरा चाहिँ नेपाल मामलामा एकै ठाउँ भएका यो पहिलो अवसर हो भारत र चीनको बिचको। त्यसले गर्दाखेरि पनि भारत र चीनले यो अहिलेको जुन सत्तासँग सहकार्य गर्न नचाहेको विविध घटनाले देखिन्छ, त्यसले गर्दाखेरि त्यो वातावरण मिलाएको कुरामा म सहमत छु। तर अहिले पनि म के कुरामा सहमत छैन भने यद्यपि भारत र चीन पनि राजा चाहन सक्छ, सक्दैन म भन्दिनँ, तर मलाई के लागिरहेछ भने यो नेपाली जनताको लागि फेरि पनि राजा आउनु कुनै पनि हिसाबले चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन। नेपाल न किनभने त्यत्तिकै वर्ष गरिरहँदाखेरि केही पनि खासै गरेको अवस्था त देखिएन। हामीले भोग्दा पनि प्रजातन्त्रभन्दा त त्यो खराबै देखियो। तर एउटा कुरा चाहिँ मैले यहाँ के भन्न खोजेँ त भने ऊ एउटा शक्ति हो, उसलाई काहीँ स्थान र काहीँ व्यवस्थापन गर्न सकिन्छ। जुन ढङ्गले 46 सालपछि राजा, राजदरबार र राजतन्त्रको विषयमा र विशेष गरेर 62-63को परिवर्तनपछि जुन खालको भनाइहरू बाहिर ल्याइए पार्टीबाटै वा पार्टीका मान्छेहरूबाट जुन नराम्रा दुःख लाग्दा ती आउनुलाई चाहिँ म दुःख मान्छु। तर अब पनि ज्ञानेन्द्रकै नेतृत्वमा वा पारसकै नेतृत्वमा फेरि पनि नेपाल बन्छ वा उनीहरूलाई नै बनाएर लैजानुपर्छ, लैजान्छन् भन्नेमा चाहिँ मलाई लाग्दैन। र तपाईँले अघि भन्नुभयो नि राजावादीहरू चार हात उफ्रिए भनेर, राजा आफ्नो ठाउँमा बस्ने हो भने त राजावादीहरूले ल्याउन सक्नुपर्छ, अर्काले ल्याइन्छ भने उफ्रिने होइन। र अर्को कुरा उनीहरू के पनि भनेर उफ्रिरहेछन् भने अहिले तपाईँ हिन्दू भन्नेले हिजो हिन्दू राज्य हट्ने बेलामा किन तपाईँले भूमिका खेल्नु भएन भनेर उफ्रिने राजावादीहरूको सङ्ख्या त्योभन्दा बढी छ देउवाका विषयमा, त्यो कुरा छ। र तपाईँलाई म अर्को जटिल कुरा पनि यहाँनिर के भनिदिन्छु भने हिजो चाहिँ धर्मनिरपेक्षता जुन नेपालमा भयो त्यसको इतिहास हेर्ने हो भने पनि अहिले तत्काल हिन्दू अधिराज्य र राजा आउने सम्भावना म कम देख्छु। जस्तै हिजो कस्तो स्थिति सृजना भयो भने माओवादी लगायतका वामपन्थीहरू पनि यहाँ हिन्दू अधिराज्य हुनुपर्छ अथवा यो हिन्दू धर्मनिरपेक्ष हुनुपर्छ भन्नेमा थिएनन्। अब दलित मोर्चा लगायतका ती खालकाहरू पनि त्यो अवस्थामा थिएनन्, क्रिस्चियन त हुने कुरै भएन। त्यसले गर्दा अलि अरू ठुलो समुदाय चाहिँ के थियो त भन्दाखेरि हिन्दू अधिराज्य हुनुपर्छ भन्नेमा थिएन र त्यो निरपेक्षतामा जाने अवस्था आयो। निरपेक्षतामा कहाँ पुग्ने स्थिति आयो त भन्दाखेरि हिन्दू धर्मको कतै केही नै नामो निशान नमेटिने गरी र यो चाहिँ जस्तो अस्ति सुनसरीमा भयो त्यो खालका द्वन्द्व पटक पटक हुने गरिकनको मोडलमा गएपछि यही एमाले र काङ्ग्रेस माओवादी तिनवटा हुन् जसले चाहिँ बिचको बाटो निकालेर सनातन धर्मलाई लिएर आएको अवस्था छ। र यसमा सबैभन्दा धेरै भूमिका खेल्ने मान्छे चाहिँ शेरबहादुर देउवा र केपी ओली भएको कारणले गर्दा पनि मलाई यति छिटै शेरबहादुर देउवा चाहिँ फेरि पनि राजालाई ल्याएर राजाको अन्डरमा बसेर काम गर्छन्, वामपन्थीहरूको त त्यो नेचरै हुँदैन। त्यसले गर्दा म तत्काल त्यो अवस्था आउँछ भन्नेमा पनि छैन। एक दोस्रो त्यो अवस्था आयो भने नेपालको हितमा फेरि पनि हुँदैन, यहाँ अशान्ति नै हुन्छ र विकास पनि हुँदैन भन्ने लाग्छ मलाई।
अब उनी नेपाल फर्क र चीनको चाहिँ ग्रिन सिग्नल हो, कसरी?
त्यो त देखिन्छ, त्यो सहकार्य देखिन्छ। तपाईँले नै पनि अघि धेरै कुरा त भनि नै सक्नु पनि भयो, किनभने उहाँको उठबस कहाँ थियो यो बिचमा, उहाँ कता बस्नुभयो, कोसँग सहकार्य गर्नुभयो, हामीलाई पनि त्यो इन्फर्मेसन आएको हो।
अमेरिका टेक्दै टेक्नु भएन उहाँले।
र भारत र चीन अहिले पनि एउटा कुरा चाहिँ के हुन्छ भने चीनले त त्यो काहीँ पनि गतिविधि गरेको देखिँदैन, भारत नेपाललाई दबाबमा राख्न चाहन्छ चाहिँ, तर नियन्त्रित अस्थिरता चाहन्छ भारत। तर नेपाल अत्यन्तै कमजोर भएर कोल्याप्स होस् भन्ने चाहँदैन, किनभने एकापट्टिको सुरक्षा त नेपालले गरिदिरहेछ नि त उनलाई।
भनेपछि अहिले नेपालमा जे भएको छ योबाट चीन र भारत खुसी छैनन् र यहाँ कुनै परिवर्तन गर्नका लागि देउवालाई पठाइएको छ।
छैनन्, देखिँदैन। होइन, यस्तो हो, त्यो परिवर्तन गर्नको लागि मात्रै भन्दा पनि त्यो स्वाभाविक प्रक्रियाभित्र ल्याइएको छ।
यस्तो नि देउवाको विगत एकचोटि हेरौँ न, 62-63को आन्दोलनपछि म स्वयं आफै खुला मञ्चमा छु विजय उत्सव मनाइरहँदा यिनै शेरबहादुर देउवा सबैभन्दा बढी उत्ताउलो पाराले त्यहाँ प्रस्तुत भएको थिए अरूभन्दा।
हो हो हो
त्यहाँ पनि यिनले संविधान सभा, संविधान सभा, संविधान सभा, अहिले जसरी हिन्दू हुँ हिन्दू हुँ हिन्दू हुँ भने जस्तै यही तीन पटक शैलीमा उनले संविधान सभा, संविधान सभा, संविधान सभा, यो राजाले मलाई जति दुःख कसैलाई दिएको थिएन गणतन्त्र भनेर यिनी भन्ने मान्छे हुन्।
हो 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 हो
अब तपाईँ भनिदिनुहोस्, त्यो बेलाको संविधान सभा, संविधान सभा, संविधान सभा र अहिलेको हिन्दू हुँ हिन्दू हुँ हिन्दू हुँमा के फरक छ त? उनी त जब मान्छे देख्छन् नि, जब भिडभाड देख्छन् नि तब त शेरबहादुर देउवा त आकाशमा उडिहाल्दा रहेछन्।
यस्तो हो। मैले अहिले तपाईँ ठ्याक्कै ठाउँमा आउनु, त्यही नै हो, त्यो बेलाको पनि त्यही हो। र संविधान सभा आखिरी
त्यही संविधान सभाले त ल्यायो यो सबै कुरा।
मागिँदै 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 आएको कुरा थियो होइन। अनि उनले जमात देखे, सबैले संविधान सभा भनेको देखे, उनी कम अध्ययनशील छन् है, त्यो कुरा चाहिँ सबैले विश्वास गर्नुपर्छ। उनको अध्ययनशीलता एकदमै कमजोर छ। तर एउटा राम्रो बानी के छ भने बोलीका पक्का छन् भनिन्छ अहिलेसम्मलाई, राजनीतिमा इमान्दारिता उनीसँग त्यो छ भनेर भनिन्छ। अनि उनी संविधान सभा भनेर त्यसरी उफ्रे। अहिलेको पाटो मैले अघि नै पनि लगभग भनिसकेँ, पहिलो अवस्थामा उनी सामान्य म हिन्दू मात्रै भने, पछि उनी त्यो जमातको ताली, त्यहाँ ताली आएको छ
त्यही भने मैले खुला मञ्चमा पनि मान्छेको भिडभाड देखे, तलबाट ताली बज्यो संविधान सभा, संविधान सभा।
त्यसपछि उनले म हिन्दू हो हिन्दू भनेर दुईपल्ट उफ्रे, त्यो जरुरी नै थिएन क्या। पहिले अवस्थामा उनले सामान्य म हिन्दू हो, मेरो कल्चर अनुसार भएको छ, त्यसकारण हिन्दू हुनुमा गर्व लाग्छ, तपाईँलाई चाहिँ मुस्लिम हुनमा गर्व लाग्ला, अर्कोलाई चाहिँ बौद्ध हुनमा गर्व, आफ्नो आफ्नो गर्व गर्न पाउनुपर्छ भनेर सिध्याएका थिए। त्यो एकदम राम्रो थियो, त्यो सत्य कुरा पनि हो, हरेकले आफ्नो धर्ममा गर्व गर्न पाउनुपर्छ। तर पछिल्लो अवस्थामा जब ताली आइसकेपछि उनी चाहिँ के गरे, उत्ताउलो भए।
उत्ताउलो भए,
र अब त्यो हिन्दू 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 भनेको चाहिँ म चाहिँ राजालाई हिन्दू, राजा र हिन्दू जोडिएको हुनाले म राजा नै ल्याएर स्थापित गर्छु भन्नेमा चाहिँ हामीले गर्नु हुँदैन।
ल ठिक छ। त्यसो हो भने अब उनले जुन कार्ड फ्याँके, यो कार्ड गगन थापालाई पनि फ्याँके हुनुपर्छ।
मैले अघि भनिसकेँ, हो।
किनभने पार्टीमा उनी भित्तामा पुगेका छन्, पार्टीभित्र काङ्ग्रेसभित्र त धेरै हिन्दू राष्ट्रको आवाज उठिरहेछ, यो।
ठुलो सङ्ख्या छ
अनि अर्को कुरा, यहाँ शासन सत्तामा भएकाहरू पनि एक प्रकारले भन्यो भने हिन्दू विरोधी अथवा धर्म विरोधी जस्तो देखिन्छन्, उनीहरू पनि कहाँबाट छन्। अब यिनले जे फालेका छन् नि, यो काम लाग्छ यिनको कार्ड? काङ्ग्रेसमा यिनले नेतृत्व हत्याउन सक्लान्? अब गगन त महाधिवेशनको प्रक्रियामा गइसके, जवाब फर्काइसके।
होइन, यस्तो हो, यो चाहिँ अब महाधिवेशन चुनाव भन्ने कुरा त अब अनिश्चितै हुन्छ होइन। अब जुन निस्सा प्राप्त गरेको छ नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतबाट, अब जगेडी हो
झन् जगेडी हो क्या उनले। गगन थापाले त प्रक्रियामा गइसके भनेर भनिसके महाधिवेशनको, यिनीहरू यो कार्ड फ्याँकेर बसिरहेको
होइन। यस्तो हो, अब एक किसिमले भन्ने भने अहिले पार्टीको सत्तामा त गगनजी हुनुहुन्छ, स्वाभाविक उहाँसँग बढी मान्छे हुने र उहाँप्रति आकर्षित हुने कुरा त हो। तर गगनजीले एउटा साह्रै महत्त्वपूर्ण कुरा भन्नुभएको छ, यो अन्तिम 3 दिनमा जीवनकालमा मैले सबैभन्दा धेरै गाली खाएँ भन्नुभएको छ। हेर्नुहोस् है, त्यहाँनिर हेर्दा पनि उनीकै कमजोर रक्षात्मक अथवा उनलाई केही न केही संशय चाहिँ देखिन्छ। र अर्को पनि छ नि गगनको कुरा, तपाईँ अहिलेसम्म मैले अघि नै जोडेको थिएँ, यसलाई लामो नबनाउन मात्रै खोजेको थिएँ, तपाईँ बीपी कोइरालादेखि लिएर शेरबहादुरसम्म आउँदाखेरिका तपाईँ योगदान हेर्नुभयो भने जुन एउटा स्पेसल क्यारेक्टर्सहरू र योगदान देखिन्छ, त्यो स्पेसल क्यारेक्टर र योगदान त गगनजीमा छैन नि त फेरि, होइन। त्यो कारणले पनि हिजोका जसै कृष्णप्रसाद भट्टराईकै कुरा गर्नुहोस् तपाईँ, सुशील कोइरालाकै कुरा गर्नुहोस् तपाईँ, गिरिजाकै कोइरालाकै कुरा यद्यपि गिरिजाको अर्को पाटो पनि छ, गिरिजाकै कुरा गर्नुहोस्, बीपीका सबै कुराहरू हेर्ने भने त्यो समयसम्मको लामो योगदान, त्यो समयको सुझबुझ, त्यो खालको सहकार्यता देखिँदैन नि त।
फेरि त्यो अध्याय त नेपालमा सक्यो नि त। बालेनको कान राम्रो लामो अध्याय थियो र भ्याट्टै आएर प्रधानमन्त्री हुने।
हो हो हो, पख्नु हो, तपाईँ सही ठाउँमा आउनुभयो।
अब यो यस्तो स्मार्ट युगमा गइसक्यो, फास्ट फुडमा गइसक्यो क्या जमाना।
त्यही भएर बालेन त्यसरी नै आएको भएर त 4 महिनामा चाहिँ गएर अब अहिले आफ्नै नेपालको इतिहासमा आफ्नै पार्टीको सभामुखले आउनलाई रुलिङ गर्नु यो लज्जास्पद अवस्था हो।
रुलिङ गरेर
यसलाई त्यति राम्रो मानिँदैन, विश्वको इतिहासमै पहिलो भन्छु म त, नेपालको मात्रै होइन। त्यसकारण यो अवस्थाको सिर्जना किन भयो त भन्दा हो तै फास्ट ट्र्याकबाट फास्ट फुड तपाईँले खाँदा जे हुन्छ नि, स्वास्थ्यलाई स्थिति, राज्यको स्वास्थ्यलाई त्यही स्थितिको सिर्जना भयो। अघि नै पनि हामीले कुरा गऱ्यौँ नि, 4 महिनामा अहिलेसम्म मैले 46 सालदेखिका सबै सरकारहरूलाई एकदम नजिकबाट म लेखेरै राख्छु हरेक घटनाक्रम, कुनै पनि घटनाक्रम हेर्नु भने यति छिटो चाहिँ अनपपुलर भएको अवस्था छैन। हेर्नुहोस्, आफ्नै पार्टीको सांसदहरूले नै विरोध सुरु गरेछ।
संसदमा हेर्नुहोस् त, संसद हो कि पँधेरा पानी पँधेराको झगडा हो थाहा छैन।
हो
आशिका तामाङको हरकत हेर्नुहोस्, त्यहाँ अरू सांसदको हरकत हेर्नुहोस्, त्यो संसदभित्र सरकारकै विरोध सत्ता पक्षले गरिराखेको छ, उठेर हिँडिराखेको छ।
हो हो।
हिजोको झगडा देख्नुभयो, तर उहाँले 35 वर्षको तपाईँले राम्रैसँग बुझाइदिनु भएको थियो। हिजो 35 वर्ष गुन्डाराज भनेर थपिदिनु भयो फेरि ज्वाला सङ्ग्रौलाले।
अब यस्तो हो, अब यस्तो हो, 35 वर्षभन्दा यो 4 महिनामा बढी गुन्डाराजको अनुभूति नेपालीले गरेका छन्।
गुन्डाराज पनि रहेछ नि त्यहाँ त 35 वर्षमा त।
एउटा त्यो कुरा मैले भन्न चाहेँ।
उहाँले त 35 वर्षको दौरान त्यति बेला भएका जसरी इन्काउन्टर थिए ती समेत जोडेर गुन्डाराज कहिले थियो भनेर उदाहरणै दिनुभयो।
हो,
अहिले त त्यस्तो छैन नि।
होइन, अहिले त्यस्तो छैन, तर 35 वर्ष इतिहासमा आशिका तामाङले जसरी सत्तापक्षकी सांसदले जुन हरकत देखाएर बाहिर निस्केर गइन् त्यो पनि त थिएन नि, थियो र थिएन नि। अनि के अरे हाम्रो खगेन्द्र सुनारले जे गरी गतिविधि गरिरहेछन् यो बिचमा,
हेर्नुहोस् त, प्रहरीको आइजिपीलाई उनले कुन हरकतमा पुर्याए?
35 वर्षमा त्यो थिएन नि त, थिएन नि होइन र? भनेपछि ज्वाला सङ्ग्रौलाले भनेको कुरा र घटनाक्रम त तपाईँ जोडेर हेर्नुभयो भने यसको उत्तर त्यहीँ छ। र म तपाईँलाई अर्को तपाईँले सोधेको चुरो कुरोमा म जान्छु है, किन संसदभित्र त्यस्तो भइरहेछ भनेपछि अब कहाँ कहाँबाट र कसरी टिपेर सांसदहरू ल्याएका छन् त्यसमा भर पर्छ। हेर्नुहोस्, म पटक पटक भन्छु कि अहिले पनि म विश्वविद्यालयमा प्राध्यापन गरिरहेको हुन्छु, कहिलेकाहीँ काहीँ काहीँ प्राध्यापन कसैले गरिरहँदाखेरि त्यो भिडियोहरू हेर्छु, युट्युबहरू, त्यहाँनिर नमिलेको भिडियोहरू पनि हाल्नुहुन्छ। मलाई त्यो मेरो भिडियोलाई मिलाइदिउँ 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 लाग्छ क्या मलाई, एउटा त्यो लाग्छ, किन म शिक्षक हुँ नि त। दोस्रो कुरा मलाई के लाग्छ भने अहिले पनि अलि राम्रो जमिन, उब्जाउ जमिन, अलिक वातावरण पानी भएको ठाउँ गऱ्यो भने ओहो यहाँनिर कृषि गर्न पाए यो चाहिँ उत्पादन हुन्थ्यो भने मलाई लाग्छ। किनभने मैले 22 वर्ष कृषि गरेको अहिले पनि म गरिरहेको छु भनेपछि त्यो आउँछ क्या ममा। मलाई किसान हुँ भन्न मलाई लाग्दैन, म अहिले रिटायर लाइफ म बुवा आमासँग गएर कृषि नै गर्ने हो, त्यस कारण मलाई लाज लाग्दैन क्या त्यो गर्न, र मेरो मनमा त्यो आउँछै आउँछ। ठ्याक्कै जो जो सांसदहरूको हामी कुरा गरेका थियौँ उनीहरू जुन जुन धरातलबाट आए त्यो आउँछ, आजको भोलि जाँदैन। तपाईँ थापाथलीको पुलमुनि सुसु गर्दै खिचेको फोटो हाल्नेहरू, साङ्लो लगाएर चाहिँ आगो लगाइदिन्छु भन्नेहरू, नेपालमा कसैले नदेखेको हतियार ल्याएर चाहिँ हानिदिन्छु भन्नेहरू सांसद भएर आएपछि भित्र पनि गर्ने हरकत त त्यही होला नि त, होइन र? एउटा कुरा। दोस्रो कुरा, तपाईँले जहाँसम्म उसको कुरा गर्नु हो, हाम्रो खगेन्द्रजीको, आइजिपी र खगेन्द्रजीको बिचमा तुलना गर्न मिल्छ? क्वालिफिकेसनमा तुलना गर्नुहोस्, उनी +2, उनी मास्टर डिग्री, उनको जीवनकालका 30औँ वर्ष उनले चाहिँ त्यति नेपाली सेनामा के अरे नेपाल प्रहरीमा लगातार काम गरेर एउटा अनुभव लिएका छन्। कुशल रूपमा नै धेरै चाहिँ उनले बिचमा प्राइज पाएको देखिन्छ, होइन? क्वालिफिकेसनको हिसाबले हेर्नु, ल पनि पढेका मान्छे हुनु उनी, होइन? कानुनको कुरा पनि उनी पक्कै जान्दछन्। अब कानुन कुन चराको नाम हो तपाईँले एकपल्ट सोध्नुभयो भने खगेन्द्रजीबाट आउँछ। अनि खगेन्द्रजीले पटक पटक दिने अभिव्यक्ति हेर्नुहोस्, अनि आइजिपीले दिने अभिव्यक्ति हेर्नुहोस्। आइजिपी भनेको साझा हो कि नेपालको, नेपाल प्रहरीको, नेपालीको साझा हो, नेपालको शान हो। तर एउटा नेपालको शानलाई, व्यक्तिको कुरा अर्को हुन्छ, एउटा नेपाल र नेपालीको शानलाई त्यो खालको हरकत गरिरहँदाखेरि तुलना गरेका छन् क्या मान्छेले अहिले।
तर उहाँको शैली मिलेन होला, भाषा मिलेन होला, प्रक्रिया मिलेन होला, तर उहाँले उठाएको कन्टेन्टमा जाने हो भने त्यो त फेरि जायज छ नि,
भनेपछि अनि केही पनि मिलेन छ त कसरी जायज हुन्छ?
होइन?
होइन, पख्नु
अब त्यो तपाईँको म्यादी प्रहरी अथवा निर्वाचन प्रहरीहरूको पोसाकमा भएको भ्रष्टाचारको विषयमा उहाँले उठाएको कुरो गलत हो र?
हो। तपाईँलाई म भनौँ न, उहाँ त कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि, तुरुन्तै कारवाही गर्ने ठाउँमा हुनुहुन्छ नि। उहाँले म्यादी आखिरी चुनाव त उहाँहरूले गरे त हो नि, सुशीला कार्कीले गरे भने उहाँहरूले गरे त हो नि, होइन? अरूले गरे त होइन, 35 वर्षले गरे त होइन होला। त्यसले गर्दा उहाँहरूले के भन्नुपर्थ्यो भने, उहाँले के भन्नुपर्थ्यो भने यसरी कुराहरू आएको छ, तपाईँ आइजिपी हुनुहुन्छ, तपाईँको तर्फबाट के हो सत्य तथ्य लिएर आउनुहोस्, त्यहाँ खोजी गरिन्छ, यदि भएन भने त्यो प्रक्रिया कारवाहीमा जान्छ, चाहे जोसुकै होस्, र हामी पनि त्यसलाई खोज्छौँ, त्यसमा तपाईँले साथ दिनुपर्छ भनिने शब्द त्यो सिधै आफै अदालत, तैँले भ्रष्टाचार गरिस्, आफै अदालत त होइन नि।
अहिले पनि उहाँ टु बी कन्टिन्यू हुनुहुन्छ, अहिले पनि ब्याक हट्नु भएको छैन।
त्यही त उहाँ गल्ती गर्दै हुनुहुन्छ त। तपाईँ कमेन्ट हेर्नुहोस् न जनताको के छ,
अनि प्रहरीको संरक्षक अभिभावक त गृहमन्त्री होला, गृहमन्त्री केटाकेटी भएर हिँडिरहनु भएको छ, ल्याब मागेछन् गोर्खाली जनताले, भोट फिर्ता लैजाऊ 4 महिनामा यस्तो।
हेर्नुहोस्।
अब हेर्नु है गृहमन्त्रीको अभिव्यक्ति, न प्रहरीको अभिभावक बन्न सक्नु भएको छ, न गोर्खाली जनताको जनप्रतिनिधि बन्न सक्नुभयो। यो भोट फिर्ता लैजाऊ भनेर मैले पहिलोपटक सुने। यस्तो केटाकेटी पारा, यो बचकना पारा के हो फेरि?
होइन,
यहाँ फेरि
यस्तो हो, तपाईँले यस्ता कुराहरू पहिलो पटक अझै धेरै सुन्नुहुन्छ, अझै बाँकी छ, यो त सुरुवात मात्रै हो।
अझै बाँकी छ है,
यहाँ दुई तिनवटा कुरा हुनसक्छ। एउटा कुरा, उहाँलाई म कुन ठाउँमा छु भन्ने कुरा नै गृहमन्त्रीलाई थाहा छैन, एक। दोस्रो कुरा, मैले सुरुदेखि एउटा कुरा उठाइरहेको छु, मलाई लाग्छ उहाँहरू सबैजना जनताको भोटले जितेर आउनुभएको भन्ने नै मलाई लाग्दैन क्या अहिले पनि। त्यसले गर्दा उहाँलाई के लाग्छ भने तिमीहरूको भोटले त मेरो त 10% मात्र हो, बाँकी त मेरो आफ्नो तौर तरिका र मलाई अर्कै शक्तिले ल्याएको हुनाले तिमीहरूको भोटसँग के कुरा प्रकट भएको हो।
त्यो प्रकट भएको हो।
अनि अर्को पनि कुरा छ, जे जे भने पनि कसले के गर्छ र, प्रहरी मेरो पछि दगुरिहाल्छ।
मालिस गरिदिउ न, गालामा मालिस गरिदिउ भन्न थाल्नुभयो उहाँले।
हेर्नुहोस् अब एउटा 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 गृहमन्त्री जस्तो अर्को कुरा पनि भइरहेछ नि, उहाँले बुझ्न थाल्नुभयो त्यो संसदमा गएर डिस्कसन गर्नुभन्दा बाहिर बाहिर उफ्रेर हिँड्नै फाइदा छ।
भाषा हेर्नु त,
संसदमा उहाँको पनि खोजी भइरहेछ, उहाँ कहाँ हराउनु भयो भने प्रधानमन्त्रीको मात्रै होइन, उहाँको पनि खोजी भइरहेछ। त्यसले गर्दाखेरि यो खालका गृहमन्त्री हामीले पाइरहँदा, यो खालका सांसदहरू पाइरहँदा, हिजो टिपेर कुन ठाउँबाट कसरी कस्ता मान्छे ल्याए, झोला सङ्ग्रौलाकै तपाईँ कुरा गर्नुहोस् होइन, चाउचाउकै कुरा त हो नि, उहाँ प्रष्ट ढङ्गकै कुरा। अब एउटा चाहिँ उता कता चाहिँ ओखलढुङ्गातिर हेडमास्टर कुट्नेको कुरा गर्नुहोस्। बरु तपाईँलाई एकजना मान्छेलाई चाहिँ अहिले पछिल्लो अवस्थामा मैले उहाँप्रति मेरो सहानुभूति छ, रिमा विश्वकर्मा। हेर्नुहोस्, एकपटक उहाँको जे हरकत भएर उहाँलाई सजग गरायो पार्टीले, आफ्नो ठाउँमा हुनुहुन्छ हो।
सम्हालिदिनु भयो।
यसलाई कुन कुन अर्थसम्म मान्न सकिन्छ? यद्यपि उहाँको विगतलाई छोडौँ, कुन अर्थसम्म उहाँलाई हामीले सम्मान गर्नुपर्छ भने मान्छेबाट गल्ती हुन्छ हो, गल्ती गरिस् भनेपछि सचिन्छ भने मान्नुपर्छ। राजु पाण्डेको हिजोको मात्रै अभिव्यक्ति हेर्नु न, म यस्तै हुँ, सचिन्न, मलाई कसले के गर्छ, म यस्तै हुँ, म यस्तै गर्छु, म यस्तै हो, घमण्ड छ।
अझै अझै उहाँमा घमण्ड छ,
अनि ऊ कस्तो मान्छेसँग चाहिँ जितेर आएको भनेर हेर्नुहोस्, कुलमान जस्तो मान्छेसँग जितेर आएको मान्छेको हालत हेर्नुहोस् त, बोली हेर्नुहोस्, तपाईँ एउटा नेपाली सेनाको अफिसरसँगको व्यवहार हेर्नुहोस् त। अनि त्यो घटना घटाइरहँदा, त्यो बाटो बनाइरहँदा त्यो काम सडक विभागको हो कि राजु पाण्डेको हो, एउटा कुरा। दोस्रो कुरा, त्यसको साइड इफेक्ट के हो, जङ्गलमा भएका जङ्गली जनावर लगायतका चिजहरूलाई भएको साइड इफेक्टको कुरा कि यी सारा कुराहरू हेरिएको छ त छैन। त्यसकारण उहाँहरूले ल्याउँदाखेरि अब कोही सुसु पक्रेर भाइरल भएका, कोही गाली पक्रेर भाइरल भएका, कोही मान्छे कुटेर भाइरल भएका, कोही साङ्लो बेरेर भाइरल भएकाहरूलाई ल्याएर चाहिँ सांसद बनाएपछि हुने यस्तै हो।
कोही साङ्लो बेरेर बाहिर
र म तपाईँलाई भन्दैछु, यो तपाईँले नयाँ देखेँ भन्नु हो, एकदम सुरुवात भएको छ।
भनेपछि
यस्ता चाटक नाटक तपाईँ कति देख्नुहुन्छ, कति देख्नुहुन्छ अब?
अब यो संसद भनौँ कि संसदमा त विज्ञका कुरा हुन्छन् होला, पोलिसीका कुरा हुन्छन् होला, देशका कुरा हुन्छन् होला, युवा किन विमानस्थलबाट देश छोडेर भाग्न प्रतिस्पर्धा गरिरहेछन् त्यो कुरा हुन्छन्,
हो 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 हो, होइन, ग्यास किन पाएन, लाइन लाग्नु पर्यो, मल किन पाएन, हो हो, जनजीविकाका कुरा भनौँ न एउटा, हो हो,
कृषिका कुरा हुन्छन् होला, शिक्षा हो हुनु पर्ने त्यो थियो होला। तर पानी पँधेरामा पहिला पहिला जस्तो झगडा हुन्थ्यो, अहिले त पानी पँधेरामा त्यस्तो पहिला जस्तो मान्छे जमघट देखिँदैन, पानी आउँछ।
घर घरमा पानी आउँछ, अहिले झगडा हुँदैन।
पानी पँधेरामा जे स्थिति देखिन्थ्यो ठ्याक्कै त्यही स्वरूप देख्दा यो संसद भवन कि पानी पँधेरो?
हो, यो पनि 35 वर्षमा नभएको घटना घट्यो, यस्तो कहिले पनि भएको थिएन। र तपाईँले हेर्नु भने अधिकांश सत्ता पक्षकै सांसदबाट यो भएको छ। अर्को पनि तपाईँलाई भनौँ, हिजो उहाँहरूले भन्नुभएको के भन्नुभएको भने सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भन्नुहुन्थ्यो। अहिले त सबै संसदका कुर्सी खाली छन् त, खोइ सङ्ख्या कहाँ गयो त्यो सङ्ख्या?
अहिले त त्यहाँ हाजिर गर्यो, हाटा पो छ।
हो, भनेपछि उहाँहरू आफू आफ्नो नियममा नबस्ने, जनताका इस्युमा छलफल नगर्ने पठाइएको थियो। अनि उहाँहरू अरू कर्मचारीलाई, प्राध्यापकलाई, विद्यार्थीलाई, सारालाई उहाँहरू नियम कानुन बनाएर बाँधेर त्यो नियमभित्र राखेर अनि राज्य चलाउने सम्भव छ? कहीँ हुने कुरा हो यो?
अब नि यो विषयमा रविलाई छोया हो अथवा निराश भएका हुन्, रवि लामिछानेले प्रत्येक मन्त्रीहरूका असन्तुष्टि आएर होला मन्त्री पछि भेटेर निर्देशन दिँदैछन् रे। अब सभामुखले रुलिङ गर भनेर त्यत्रो नेपालले भारतको भूमि मिचेको छ भन्दाखेरि समेत प्रधानमन्त्री बोलाउने हैसियत नराखेका सभामुख कडा रूपमा प्रस्तुत भएर रुलिङ गर्दैछन्, राज्यसभाका सभापतिले मन्त्री भेट्दैछन्, अनि उनले बालेनलाई भेटेर असन्तुष्टि व्यक्त गरे रे, सबै बर्बाद भयो, सेयर बजार बर्बाद भयो, लगानीका सबै कुराहरू उठे, विदेशीहरूले लगानी गर्ने अवस्था रहेन, यस्तो अवस्थाबाट मुलुक गुज्रिरहेछ भनेर रविले पनि चिन्ता गरिरहेछन् रे। अनि बालेन अहिले एक्लै राजदूत भेट्न थाले, एक्लै एक्लै भेट्न थाले, राजनीतिक कुरा गर्न थाले, अलि सुध्रिया जस्तो देखिन थाले। हिजो सेनापति पनि भेटे, वरीयता नमिल्नेसँग भेट्दैन भन्थे, भारतीय सेनापति भेटे, तर भारतीय सेनापतिले राष्ट्रपतिले मानार्थ दिँदा त्यहाँ उनी सहभागी भएनन्, अझै उनले पारा त देखाइराखेका छन्, प्रधानमन्त्रीको हैसियतले त्यहाँ भएनन्। यी सबै कुरालाई जोडेर के भन्न सकिन्छ?
यस्तो हो, यो चाहिँ कस्तो हो भने प्रधानमन्त्रीको जुन उच्च स्तरको दम्भ
त्यो अलिक पग्लिया हो, ब्रेक भयो छैन?
छैन, त्यो दम्भ छँदैछ, बुजुक गुजुक गुरु जुरुक जुरुक आउँछ घरिघरि। तर एउटा कुरा चाहिँ भएको छ, उहाँलाई कसले भन्यो वा उहाँले त्यो फिल गर्नुभयो, अहिले जुन बाह्य परिस्थिति विकास भएको छ, आफ्नै सांसदहरूले चाहिँ विरोध गर्न थालेको, 79 दिनदेखि चाहिँ उनको अभिव्यक्तिको उत्तर खोजिरहेको, जुन भारतको सिमाना नेपालले मिचेको, जमिन मिचेको भन्ने कुराको उत्तर खोजिरहेको विपक्षीहरूले, विदेशीहरूबाट पनि बिस्तारै ट्र्यापमा पर्न थालेको, प्रतिपक्षीहरू पनि के हुँदै आएको, एकत्रित हुँदै आएको। र तपाईँ अर्को पनि विचार गर्नु के भने आफ्नै पार्टीको चाहिँ सभामुखले आफ्नै प्रधानमन्त्रीलाई रुलिङ गरिरहँदा उहाँ संसद र जनताप्रति कति उत्तरदायी हुनुहुन्छ भन्ने कुरा पनि देखिन्छ। यी सबै कुराहरू भइरहँदाखेरि चाहिँ उहाँलाई कता कता प्रधानमन्त्री पदमै अलिकति समस्या आउँछ कि भन्ने लागेको कारणले गर्दाखेरि उहाँले जुन अस्ति पनि हामीले कुरा गऱ्यौँ, छुट्टा छुट्टै राजदूतहरू भेट्ने काम, सेना प्रमुखहरू भेट्ने काम, यो काम गरेको देखिन्छ अलिअलि चाहिँ। तर उहाँको जुन दम्ब छ, दम्ब चाहिँ कम भएको छैन। किनभने अहिले तपाईँले नै भन्नुभयो, राष्ट्रपति जस्तो गरिमामय संस्था जहाँ चाहिँ उहाँ प्रधानमन्त्री उपस्थित हुनुपर्छ, त्यहाँ उपस्थित नहुनुले अहिले पनि उहाँ चाहिँ दम्ब बाँकी छ।
अझै दम्ब बाँकी छ है,
र अहिले पनि उहाँ चाहिँ जनताप्रति उत्तरदायी हुनुहुन्न, संसदप्रति उत्तरदायी हुनुहुन्न, राष्ट्रपतिप्रति र नेपालको संविधानप्रति नै उत्तरदायी भएको देखिँदैन।
तर रवि लामिछानेलाई चाहिँ यो विषयले चिन्ता गरा जस्तो देखिन्छ। मन्त्री भेट्दैछन्, अब यो लगानीको वातावरण ध्वस्त पार्यो यो सरकार आएपछि भनेर रविले स्वीकारेका छन्।
अब
अब यो कुराले चाहिँ बालेनलाई अब ऊ असहज हुँदैन।
यस्तो हो,
अनि उनले जब भारतीय सेनापतिलाई भेटे त्यो बेला नेपालको सेनापति पनि सँगै उपस्थित हुने प्रचलन छ प्रधानमन्त्री, त्यहाँ पनि नेपालको सेनापति पनि देखिनु भएन, एक्लै भेटेका छन्। अनि त्यसपछि मानार्थमा गएनन्। अझै रविलाई चाहिँ गाह्रै हो यो।
यस्तो हो, यो दुईवटा कुरा आए यहाँ। जस्तै बालेनजीको त्यो अहिले तपाईँले तिन चारवटा कुरा भन्नुभयो, उनलाई न नीति न नियम न विधि न पद्धति त्यो कुनैसँग चासो छैन। उसले म एक्लै भन्न त एक्लै भए पनि भन्नुभयो, म एक्लै हो, सबै मेरो पछि छन् नेपालीहरू र जे जे गर्छु म एक्लै गरेर पर्सनल चाहिँ त्यो गेन गर्छु, पपुलरिजम गेन गर्छु भन्ने उहाँको त्यो जुन धारणा छ त्यसले काम गरिराखेको छ। अहिले पनि त्यो काम गरिरहेको छ। उहाँ सहकार्य गरेर जाने उहाँको अघि नैदेखि तपाईँले भन्नु पनि 4 महिनामा आए। अब एउटा ऱ्याप गाइराखेको मान्छे, एक्लै एक्लै गाइराखेको मान्छे, कुनै त्यस्तो राजनीति ट्रेनिङ प्राप्त नगरेको, राजनीति के नजानेको, त्यो खालको नभएको मान्छेले गर्ने त्यही नै हो। एउटा कुरा त्यो पाटो त्यतै रह्यो। दोस्रो पाटोको जहाँसम्म रविजीको कुरा के छ भने रविजी चल्लाख हुन् आफैमा, एउटा कुरा। दोस्रो कुरा राजनीतिक रूपमा चाहिँ बालेनजीभन्दा केही परिपक्व हुन् उनी, केही परिपक्व हुन्। र उनको भनाइबाट के बुझिन्छ भने हामीले सोचेको भन्दा ठुलो परिणाम हामीले प्राप्त गऱ्यौँ यो चाहिँ पार्टीको। नभए तपाईँलाई नि जित्छु भन्ने कन्फर्म भएको भए अघि तपाईँले हामीले कुरा गरे जस्तो आशिका जस्ता मान्छे, त्यो मोरङ दुईका सांसद, त्यो कता गणेश कार्की जस्ता मान्छे, अब यही तपाईँ राजु पाण्डे जस्ता मान्छे होइन, यस्ता मान्छेलाई मलाई लाग्छ टिकट दिँदैनथे, राम्रै मान्छेले टिकट पाउँथ्यो।
गणेश कार्की
यो त त्यो कोही पनि नभएर त्यस्ता मात्रै मान्छे भेटेर टिकट दिएको हो भन्नेले पनि के बुझाउँछ भने हामी यति धेरै सिट दिन्छौँ भन्नेमा उहाँहरू पनि ढुक्क हुनुहुन्थेन। 81 यति सिट आयो, अब यसलाई थामेर राख्न नै गाह्रो छ भन्ने खालको एउटा चाहिँ रविजीसँग एउटा सोचाइ भएको देखिन्छ। दोस्रो कुरा अघि मैले भनेको केही न केही उनी राजनीतिज्ञ भएको कारणले गर्दा उनलाई के लाग्छ भने प्रधानमन्त्रीका गतिविधि र हाम्रा सांसदका गतिविधि र मन्त्रीहरूका गतिविधि, तपाईँ हेर्नु न, मन्त्री चाहिँ उहाँ गए, अब दुई चार ठाउँ हिँड्दा यसो थकाइ लाग्यो होला, गाडीमा आउन होला अल्छी लाग्यो, उनले चाहिँ एक खालको बहाना बनाएर हेलिकप्टर लिएर आयो।
हेलिकप्टर अहिले अस्पतालमा बडो विचित्र तरिकाले बसिरहेछन्, मुख छोपेर रुमालले, लाजै उनी आफै लाज मानिरहेको।
अब तपाईँ हेर्नुहोस् है स्थिति, एकातिर सिटामोल पाइरहेछ जनता, पाइरहेको छैन, अर्कोतिर ग्यास पाइरहेको छैन जनता, बाढी पहिरोले बिजोग छ रुकुम रोल्पातिर।
अर्कोतिर बाढी पहिरोले बिजोग छ, हाम्रो रुकुम रोल्पातिर बिजोग छ,
अब यहीँ तपाईँ यहीँ हेर्नुभयो भने पनि यो सिन्धुलीतिर जानुभयो भने पनि रोसी खोलाको त्यहाँ पनि बिजोगै छ होइन, त्यो अवस्था एकातिर छँदैछ। अर्को सरकारी हस्पिटलमा जानु भने लाइन कत्रो छ, त्यो खालको स्थिति चाहिँ एकातिर छ।
योमा छलफल छैन।
अर्कोतिर मन्त्रीजीलाई कहीँ जाँदाखेरि आउनलाई बाटोमा गाडीमा आउन मन लागेन भने हेलिकप्टर मगाउनुहुन्छ भनिसकेपछि यस्ता गतिविधिहरूले पनि कहीँ न कहीँ रविजीलाई त्रसित बनाएको छ जस्तो मलाई लाग्छ। र रविजीले अर्को कुरा पनि बुझ्नुभएको छ, हिजो माओवादी कत्रो थियो र उसकै हरकतका कारणले अहिले चाहिँ कहाँ पुग्यो त भन्दा एउटा परिवारभित्र सीमित चाहिँ प्रचण्डको परिवार बाहेक एकजना पनि नभएको स्थितिमा पुग्यो भन्ने कुरा त्यो त रविजीले बुझ्नु भएको छ। र अर्को कुरा पनि रविजीले बुझ्नु भएको छ, जस्तो तपाईँलाई यदि जसरी 4 महिनामा यति धेरै पार्टी स्खलित भयो, त्यसै गरिकन बिचमा कदम कदाचित केही भइहाल्यो भनेदेखि उहाँको मुद्दा त अहिले शक्तिको आडमा न रोकिएको छ, भोलि ती मुद्दा उल्ट्यो भन्दा फेरि जाने त जेलै हो। त्यसकारणलाई अर्को कुरा चाहिँ उहाँलाई त्यसको पनि डर छ। र अर्को पनि कुरा उहाँहरूको पार्टीभित्र निकै ठुलो चाहिँ विग्रह सुरु भएको छ, निकै ठुलो द्वन्द्व सुरु भएको छ, त्यो कुरा देखिन्छ पार्टीभित्र। त्यसकारण त्यो कुराले पनि रविजीलाई चाहिँ चिन्तित बनाएको हो कि जस्तो लाग्छ मलाई।
अब यो लगानीको पनि उनले कुरा उठाएर प्रधानमन्त्रीको सचिवालय नफेर्ने हो भने अब सरकारले काम गर्न सक्दैन भनेर असन्तुष्टि व्यक्त गरे अरे। अब लगानीकै कुरा गर्ने हो भने अर्थमन्त्रीले लगानीका निम्ति आह्वान गरिरहनु भएको छ, विश्वभरिबाट नेपालमा लगानी गर्न आउनुहोस्, तपाईँहरूलाई हामी सरकारले सहयोग गर्छौँ भनिराख्नु भएको छ। भएका उद्योग कल कारखाना धोती न टोपी भएर टाप कस्ने अवस्थामा छन् नेपालका, लगानीको सुरक्षा छैन। आऊ आऊ भनेर हचुवाका भरमा उहाँहरूले जसरी बोलाउनु भएको छ त्यसरी लगानी भित्रिन्छ? तपाईँ त अर्थतन्त्र करसँग सम्बन्धित व्यक्ति पनि हुनुभयो।
त्यसरी भित्रिँदैन। सबैभन्दा पहिला विदेशीहरूले यहाँ लगानी गर्नु पर्यो भने के के कुरा खोज्छ म तपाईँलाई भनिदिन्छु। सबैभन्दा पहिला यहाँभित्रको शान्ति सुरक्षाको अवस्था के छ, यहाँभित्रको सरकारी नीति के छ, अनि यहाँको कर नीति के छ, अनि यहाँ चाहिँ राजनीतिक रूपमा अथवा सामाजिक रूपमा चन्दा दिने र डङ्गा र डुङ्गा पार्ने स्थितिको अवस्था के छ, यी सारा कुराहरू पहिला उसले अध्ययन गर्छ। त्यो अध्ययन गर्दा त्यो सबै कमजोरी छ। किनभने 24 गते जलाइयो, कारवाही छैन हो, क्षतिपूर्ति पनि छैन। अब हुँदैन होला नि त यो सरकार दुई तिहाईको आएपछि अथवा जलाएकै आरोप लागेकाहरू आएपछि अब हुँदैन होला नि त भन्यो। गोल बजारमा फेरि त्यही घटना घट्यो, सुनसरी पनि जलेको छ हेर्नु होला, देवानगञ्ज त्यहाँ पनि जलाइएको छ, त्यो घटना फेरि पनि घट्यो। करको कुरा गर्नुहुन्छ भने बजेटमा 7 पटक त रातारात करका दर परिवर्तन हुन्छन् यिनै अर्थमन्त्री भएको बेलामा, अनि विश्वास गर्ने कसरी? अनि अर्को कुरा के हुन्छ भनेदेखि विदेशीहरूले जस्तै म काहीँ लगानी गर्न अथवा म काहीँ घुम्न जाँदैछु भने त्यहाँका चिनजानका मान्छेहरूसँग त्यहाँको वातावरण, त्यहाँको शान्ति सुरक्षा, त्यहाँको मूल्यवृद्धि, त्यहाँको हावापानी सारा कुरा सोधेर जान्छु नि। अहिले त नेटमा पनि हेरेर जान्छु नि। अनि त्यो नहेरी लगानीकर्ता यहाँ आउँछ? आउँदैन नि। उसको त जीवनभरको कमाइ हुन्छ, अरबौँ कमाइ हुन्छ नि। त्यसले गर्दा यहाँ त्यो आउँछ भन्ने चाहिँ त्यो बेकारको कुरा हो। त चाहे उहाँहरू लगानी सम्मेलन गर्नुहोस्, चाहे उहाँहरू जेसुकै गर्नुहोस्, जबसम्म अघि मैले भनेका ती 3-4वटा कुराहरू सुध्रिँदैनन्, उहाँहरूले स्पष्ट कानुन बनाउनुहुन्न, कर नीति स्पष्ट बनाउनुहुन्न, बजेटमा भएको हेरफेरमा एक्सक्युज गर्नुहुन्न। र उहाँ अहिले चाहिँ जुन तपाईँले कुनै पनि ठाउँमा तपाईँलाई एउटा म मेरो आफ्नै कुरा गरौँ, हामी मेरो आफन्तको हामीले कहीँ जग्गामा हामीले प्रेस रेस चलाउन दियौँ, चलाइराखेको अवस्था छ। तर त्यहाँ केही मान्छेहरूले के गरेछन् भने मेरा यति मान्छे काममा राख्ने छन्, तेरो यहाँ चल्न दिन्न। एउटा सामान्यमा त त्यस्तो स्थिति छ भने तपाईँ अनि एउटा विदेशी आएर लगानी गर्न खोज्यो भने यति चन्दा दिएर मात्रै हुँदैन।
मुखले बोलेर आऊ आऊ भनेर मात्रै हुन्छ
तपाईँलाई अर्को कुरा म गजब भनिदिन्छु, युनिभर्सिटीसँग म एउटा जोड दिन्छु ल। के भयो भने एकपल्ट एउटा भूकम्पले एउटा कलेजको, सरकारी कलेजको वाल भत्कियो, जम्मा 7 लाखमा ठेक्काको कुरा मिल्यो। भरे त्यहाँ चाहिँ विद्यार्थी सङ्गठनहरूले छुट्टा छुट्टै एकै ठाउँ बसेर छुट्टा छुट्टै भए जस्तो गरेर 3-3 लाख कमिसन मागेर तिनवटा विद्यार्थी 9 लाख कमिसन मागेछन् ठेकदारसँग। अब भन्नुहोस् उसले काम गर्यो त्यो कमै हो। यो स्थिति छ कि छैन, यसको अन्त्य भएन भने अनि यहाँ लगानी कसरी आउँछ?
होइन, तर अर्थमन्त्रीले त राजस्व उठाउने एउटा नयाँ विधि पनि ल्याउनु भएको छ नि, पुरस्कारको विधि ल्याउनु भएको छ, यो एउटा नयाँ अभ्यास हो। अस्ति लाखौँ पुरस्कार पाएर मान्छेहरू खुसी छन्, फोन पनि गइरहेछ। तर अब सानोतिनो व्यवसाय गर्ने मोमो पसलमा 4 जना साथी मोमो खान गए, एउटै बिल उनीहरूले भएन, 4वटा बिल चाहियो, 4वटा बिल चाहियो, किनभने अब प्रोबेबिलिटीको सम्भावना त धेरै हुन्छ 4वटा भयो भने। उनीहरूले त्यहाँ बिल 4वटा काट्न पठाउँदा अब सानोतिनो पसल गरेर बस्ने मान्छेलाई एउटा एकाउन्टेन्ट छुट्टै राख्नुपर्ने भयो, बिल काट्ने, अब उसलाई फेरि पैसा दिनुपर्ने भयो। यो हेर्दा गजबको छ, लाख लाख पुरस्कार पाएका छन् मान्छेहरू, फोन आएको छ, यो के हो? यो उहाँले
यस्तो हो, यो चाहिँ कस्तो हो भने हामीले अस्ति नै पनि कुरा गऱ्यौँ, उहाँलाई नेपालै थाहा छैन, नेपालमा कुन खालका व्यापारीहरू छन्, कुन खालका उपभोक्ताहरू छन्, तिनीहरूको अध्ययन के छ होइन, कसरी व्यवसाय चलिराखेको छ। तपाईँलाई म एउटा गजबको कुरा भनिदिन्छु कर्णालीको। कर्णालीमा त्यहाँ खिड्की चुइला भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ के भयो भने हामी राति बास बस्नुपर्ने भयो। अनि बास बस्नलाई चाहिँ घरहरू अलि तल खोलामा मात्रै भएका, सबैतिर नभएका, त्यहाँ यस्तो छाप्रो बनाएर चाहिँ यसो काँक्रा साक्रा बेच्ने ओर्ने ठाउँ रहेछ। राति त्यहीँ बस्ने भयो, बस्नु त पऱ्यो नि त, अनि शीत ओताइहाल्छ भनेर त्यहाँ हामीले लगेका लुगा कपडा लाएर 2-4 घन्टा गफसफ गरेर बस्यौँ। अनि अलिक उज्यालो भएपछि, किनभने ड्राइभरले ड्राइभिङ गर्न सकेन थाकेर, त्यहाँ बस्यौँ र हामी त्यहाँ बस्यौँ। अनि त्यहाँ एक ठाउँमा खानुपर्ने ठाउँ, के खाने त भन्दा त्यहाँ जम्मा दुई थोक पाउँथ्यो, एउटा आँटाको गहुँको रोटी, एउटा चाहिँ मकैको रोटी। अनि हामीले मकैको रोटी खाने निर्णय निदो गऱ्यौँ। अन्त मकैको रोटी चाहिँ के गरेको रहेछ भनेदेखि त्यो 10 महिनामा 11 महिनामा फल्ने मकै, एकदम मिठो खालको के पहाडको मकै, अनि 2 घन्टा तल घट्टामा गएर पिसेर ल्याएर दिनुपर्ने। अनि तपाईँको एउटा थाल बराबरको रोटी बनाउने चलन र ठुलो के त्यो चाहिँ गोलो बनाएर अनि एउटा कुनै कागजमा बनाएर अनि खाइसकेपछि एउटा खाएपछि मैले त खानै सकिनँ, अधिकांशले एउटा खाएपछि अनि लास्टमा कति दिनु भनेको 150 दिनु। हामीले 150 कसरी, सबै ट्रक ड्राइभरले हामीले 150 नै दिनुहुन्छ, हामीले 150, त्यो कम्तीमा काठमाडौँ खाने भने 1000 रुपियाँ पर्छ हेर्नुहोस्।
त्यसरी व्यवसाय गरेर नेपाली जनता बसिरहेछ, उसको लगानी पनि त्यहाँ उठेको छैन। अनि अर्को पनि थियो सिस्नु, एकै कचौरा दिएको थियो, अनि यसको भनेको यो त उ त्यहाँबाट टिपेर ल्याएको पर्दैन, यता पनि उसको श्रम त हो नि। त्यस्तो व्यवसाय चलेको देशमा तपाईँ भ्याट बिलको कुरा गर्नुहुन्छ, त्यो तपाईँको जिज्ञासालाई। अब यहाँ गजब छ क्या, यहाँ धेरैले नबुझेको कुरा म बुझाइदिन्छु ल। बम्परको कुरा चाहिँ के छ भने अहिले जम्मा दुई खालको बम्परको कुरा गरिएको छ। सबैभन्दा पहिलो चाहिँ यो बम्पर 15-15 दिने बम्पर भन्ने कुरा छ, जुन अहिले भर्खरै धनगढीको एकजना साथीले 250 को बल्ब किनेको उसमा प्राप्त गर्नुभयो भनेर भनिएको छ। यो 15-15 दिनको भयो एउटा है। दोस्रो चाहिँ दैनिक 1 लाख बराबरको रहेछ, दुई खालको छ है। यो धेरैलाई थाहा छैन क्या कस्तो छ, यो म भनिदिन्छु। अब किन गरिएको त राज्य पक्षबाट के का लागि गरेको भनिएको छ भनेदेखि यो चाहिँ बिल लिने सङ्ख्या बढोस्, लिने दिने बानी वृद्धि होस्, अनि डिजिटल भुक्तानीलाई प्रोत्साहन होस् र राजस्व छरी नहोस्, राजस्व धेरैभन्दा धेरै उठोस् भन्ने उद्देश्यले गरिएको छ। उद्देश्य त नराम्रो छैन। अब हेर्नुहोस्, अब यो कसरी प्राप्त हुन्छ यो थाहा नपाउन्जेलीसम्म मान्छेलाई वाह वाह लाग्छ। सबैभन्दा पहिला दुई किसिमले गरिँदो रहेछ, एउटा क्युआर माध्यमबाट, एउटा चाहिँ तपाईँले पैसा नै तिर्नुहुन्छ नि क्यास। यो दुईटा माध्यमबाट व्यवसाय गरिन्छ, यो त स्वाभाविक कुरा पनि हो। क्युआरबाट गऱ्यो भने चाहिँ सिधै राजस्वमा गएर तपाईँको दर्ता हुन्छ। अब तपाईँले क्यास पैसा दिनुभयो भने चाहिँ तपाईँलाई त्यो दिएको बिल फेरि पनि त्यो आन्तरिक राजस्व कार्यालय आइआरडीको वेबसाइटमा गएर लगइन गरेर अनि तपाईँले त्यसलाई त्यहाँ हाल्नुपर्छ। त्यो हाल्दामा एकदम सफा मोबाइलले सफा खिचेको र हातले लेखेको हुँदैन, कम्प्युटराइज भएको हुनुपर्छ। हेर्नुहोस् है, यसको शर्त म तपाईँलाई भन्दैछु। अब भन्नुहोस्, नेपालमा कति मान्छेले क्युआर चलाउँछन्, कति मान्छेले लेखेको बिल लिनु हुँदैन भन्ने थाहा छ, कति अघि तपाईँले भनेको जस्तो मोमो पसलेले प्रिन्ट, तपाईँ एक दिनमा 10 प्लेट मोमो बेच्ने मान्छेले कम्प्युटर राखेर कम्प्युटर बिल दिन्छ त तपाईँ त्यो हातले लेखेको बिल नहुने भनेपछि यो कार्यान्वयन भयो कसरी? अर्को पनि कुरा छ, पख्नुहोस्, त्यो दिएको बिल जुन छ मानिलियो कम्प्युटर गरेर दियो, अनि त्यो लगेर लगइन गरेर अपलोड गर्न सक्छ कसैले? कसले कति नेपालीले लगइन गरेर अपलोड गर्न सक्छ? उसँग ल्यापटप छ कि छैन, कम्प्युटर छ कि छैन? प्रत्येक दिन उसले चाहिँ त्यो चाहिँ लगेर लगइन गर्छ गर्दैन त आइआरडीकोमा? अब यो सम्भावना भएको कुरा हो। त्यस कारणले मैले अघि नै के भने भने नेपालीको शिक्षा, नेपाली कतिले मोबाइल चलाउँछन्। तपाईँलाई म भनौँ, लाजै नमानी भन्छु, मेरो मोबाइलबाट खिचेर हालो भने पनि सफा अपलोड हुँदैन, किनभने म 4-5 वर्ष अगाडिको मोबाइल छ, सामान्य मलाई काम लागिरहेछ, आय स्रोतले म अर्को नयाँ किन। त्यसैले कति नेपाली छन् जसले आइफोनै बोक्छन्, राम्रा नयाँ एन्ड्रोइड बोक्छन्, जसले खिचेर चाहिँ स्क्यानिङबाट क्लियर फोटो खिचोस् भनेपछि यो कतिका कतिलाई चाहिँ टार्गेट गरेर ल्याइएको हो भन्ने कुरा नै आफैमा कन्फ्युज छ। त्यसले गर्दा पनि यो उहाँहरूले ल्याएको कुरा यो मलाई लामो समय टिक्दैन। एक दोस्रो कुरा अस्ति पनि मैले भने, ए तिमीहरू 3500 को बिमा गरेर 1 लाखको तिमीहरूले पाउने भन्ने मान्छेले अनि 10 लाख उहाँले कहिलेसम्म दिनुहुन्छ क्या? कहिलेसम्म 10 लाख दिनुहुन्छ? कन्ट्राडिक्सन हो कि होइन? विरोधाभास हो कि होइन? यो कुरा
उहाँहरू यो स्टन्ट गरिरहनु भएको छ।
स्टन्ट हो। तपाईँलाई के हो त भन्दाखेरि बिमाको प्रष्ट नीति नै, त्यहाँमाथि नेपालीहरू जस्ताको लागि प्रष्ट नीति नै 3500 को गरेर 1 लाख पाउने नै हो। 3500 को गरेको र 1 लाख ट्याक्स कटाएर 3400 को बिमा हो भने बिमा गर्ने किन के? त्यो चाहिँ दिन्न भन्ने, नेपाली जनतालाई तँलाई उपचार भन्नको लागि उपचार नपाउनेले उपचार पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा भन्ने चुनाव अगाडि। अनि चुनाव पछाडि चाहिँ पुरानो सरकारले दिइराखेको 3500मा तैँले पाउँछस् भनेर हटाउने, अनि पुरानालाई गाली गर्ने, अनि त्यहाँबाट 10 लाख चाहिँ म तपाईँ यहाँ चाहिँ पुरस्कार स्वरूप करमा दिन्छु भन्ने, यो विरोधाभास हो कि होइन? कसले पत्याउने? यो लागू कसरी हुन्छ जब 10% नेपालीले मात्रै यो सुविधा लिन सक्छन्?
भने यो डुङ्गामा हामी कहाँ सवार हुँदैछौँ? यस्तो डुङ्गामा चढेर हामी गन्तव्यमा पुग्छौँ?
पुगिँदैन, यो गन्तव्यमा पुगिँदैन। एउटा मैले फेसबुकमा देखेको थिएँ, सामाजिक सञ्जालमा, मैले त तपाईँलाई हालिदिउँला भनेको थिएँ। एउटा त्यो एक्का घोडाले तानेको, त्यो बग्गी पनि भन्छन् एक्का पनि भन्छन्, घोडाले तान्ने गुटुङटुङ तानिरहेको थियो। त्यो जुन चलाउने मान्छे त्यो उछिटिएर लडिहाल्यो। अनि त्यो किन नरोकिएको अरे भने चाहिँ त्यो चाहिँ बालेन शाहको जस्तो गन्तव्यमा पुगेपछि मात्रै रोकिने एक्का गएको गए गरो। यो हामी त्यहीँ छौँ अहिले, थाहा छैन र कहाँ गएर एक्सिडेन्ट हुन्छ थाहा छैन।
भने कहाँ गएर रोकिन्छ थाहा छैन।
यो बहुत खतरनाक अवस्था छ। तपाईँलाई म किन पनि जोड दिन्छु भने जस्तै हेर्नु न, बालेनजी संसदमा आउनुपर्छ नि, पर्छ कि पर्दैन?
अब त आउँदै हुनुहुन्छ।
तपाईँलाई म भनिदिन्छु है, यसको पनि तपाईँको के भनेको छ यो जुन कार्यविधिमा भने नि, यो जुन कार्यविधि 83 छ नि संसदको, त्यसको 83मा प्रत्येक महिनाको पहिलो हप्ता आएर उठेका प्रश्नको उत्तर दिनुपर्ने भनेको छ, तर उहाँले दिनुभयो। अनि उत्तरदायी कहाँनिर छ र? अनि त्यसले गर्दाखेरि अर्को कुरा तपाईँ, मैले अघि पनि भने, म फेरि दोहोऱ्याउन मन लाग्यो, नेपालको इतिहासमा पहिलो पटक आफ्नै दलको कसले सभामुखले आफ्नै प्रधानमन्त्रीलाई रुलिङ, पहिलो कुरो प्रधानमन्त्रीलाई रुलिङै गर्नु पर्दैन।
सभामुख
हेर्नुहोस्, यो क्वेसन छ भनेपछि जनताप्रति उत्तरदायी भएर आएर उत्तर दिने नै हो। त्यहाँमाथि आफ्नै चाहिँ सभामुखले रुलिङ गर्ने स्थिति सिर्जना भयो भने हामी कहाँ छौँ त्यहाँबाट अनुमान लाउनुहोस्। अनि अब देश कता जान्छ त्यहीँबाट अनुमान लाउनुहोस्।
हो। अब यहाँनिर के शेरबहादुर देउवा 5 महिनापछि फर्किनु, अब म क्लाइमेक्समा छु एकदमै।
हो
आफ्नै दलको सभामुखले प्रधानमन्त्रीलाई रुलिङ लाउनु, हिजोसम्म ठाडो नजरले पनि हेर्न नसक्ने, आफ्नै दलको सभापति रुष्ट हुनु, आफ्नै दलका सांसदहरू ब्रुक ब्रुक उफ्रिनु, के हुँदैछ?
हो, केही हुँदैछ तपाईँलाई म भनौँ, केही हुँदैछ
अब के हुँदैछ भन्नु भने शेरबहादुर देउवाको अभिव्यक्तिलाई ल्याएर प्रचण्डले आपत्ति जनाए, आफैले बनाएको संविधान च्यात्ने काम नगर्नु, होसियार चेतावनी भनेर उनले बालेन शाह विरुद्ध आन्दोलन गर्ने भन्छन्।
होइन? यस्तो
केपी ओली आफ्नै दलका नेताहरूलाई आवारा भन्दै हिँडिरहेछन्, उनीहरू आफै यस्तो अवस्थामा छन्, शेरबहादुर र गगनको यस्तो स्थिति छ भने को त अब?
यस्तो छ, यस्तो छ, सही कुरा हो तपाईँले भनेको। के गरिएको छ अहिले भने जुन अहिले जुन 23-24 को भदौमा, अब अर्कोपल्टबाट त साल भन्नु पर्ला, 83 लागेपछि 82 लाई भन्नु पर्ला, अहिलेसम्म त भन्न पाइयो।
एक वर्ष अगाडि भन्नुभयो।
त्यसपछि हरेक दलमा जसले त्यो 22-23 को घटना घटाएर यो खालको राजनीति परिवर्तन गराए त्यसले हरेक दलमा छेप्रास्ता हानेको छ, सबै त्यसको बाई प्रोडक्ट हो। अब सबभन्दा कम छेप्रास्ताको असर चाहिँ माओवादीलाई परेको देखिन्छ, किनभने अघि नै मैले भनेको प्रचण्डजी आफ्नो परिवारभन्दा बाहिरै छैनन्, त्यसकारण त्यो चाहिँ साह्रै सानो चरा भयो भने पनि गुलेलले लाग्दैन भने जस्तो स्थिति देखिन्छ उहाँहरूको चाहिँ। अब एमाले भित्रको जुन असन्तुष्टि पनि त्यही नै हो, कुरो बुझ्नु हो नि। र एमालेमा तपाईँले कुरा गरिहाल्नुभयो, अत्यन्तै ठुलो रोग के छ भने केपी ओली युगको नेता हो, यसमा दुईमा छैन। म तपाईँलाई केही भनिदिन्छु, यहाँ प्रसङ्ग धेरै पटक आयो, मरेर गएकाहरूको म कुरा नगर्नु, जसलाई मैले जीवित भेटेँ प्रधानमन्त्रीहरू, त्यसमा मैले जीवित र हाई लेभलको नेतृत्व प्रधानमन्त्रीको कुरा गर्दैछु, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी, त्यस्तै गरिकन गणेशमान सिंह, त्यस्तै गरिकन मनमोहन अधिकारी, त्यस्तै गरिकन सुशील कोइराला, त्यस्तै गरिकन केपी ओली, त्यसमा सुशील कोइराला नर्मल हुन्। यी नेतृत्वहरू चाहिँ नेपालका आदर्श नेतृत्व हुन् राष्ट्रका हिसाबमा, हरेक हिसाबमा। तर केपी ओलीलाई किन गाली गरिन्छ भने उनी जीवित छन्, मरेपछि आउँछ त्यो कुरा बिस्तारै। तर केपी ओलीको ती अघि मैले भनेका जुन कृष्णप्रसाद भट्टराईको, मनमोहनको, मदन भण्डारीको, बीपी कोइराला मैले नदेखिन नदेखेको कुरा गर्दिनँ है त, जसलाई मैले हेरेँ उनीहरूमा नि आफ्ना कमी कमजोरी थिए होइन। अब तर केपी ओलीको सबैभन्दा ठुलो कमजोरी के हो र उहाँ चाहिँ यति धेरै आलोचित हुनुहुन्छ भने उहाँले अगाडि पछाडि कोही पनि राम्रो मान्छे कहिले पनि राख्नु भएन, उहाँको समस्या त्यही हो। र राष्ट्रवादीको हिसाबमा, भिजनको हिसाबमा तपाईँ हेर्नु न, अब भन्नु न 72देखि 82सम्मको त्यो आर्थिक परिवर्तनै तपाईँ हेर्नुहोस्, अथवा उनले 3 वर्ष 3.5 वर्ष सत्ता सम्हाल्दाको मैले एउटा चाहिँ पुरा 140वटा तथ्याङ्कलाई लिएर एउटा भिडियो पनि छ युट्युबमा, त्यहाँ पनि खोज्न सक्नुहुन्छ।
अब त्यस्तो गाली गर्नुहुन्छ भने को आउँछन् माथि?
ती सबै हिसाबमा उहाँ अब्बल हो, यो कुरा ठिक छ, आज यसलाई जे भन्यो भने भोलि प्रमाणित हुन्छ। तर उहाँले कतिपय कुरा आफूले नभन्ने कुरा पनि भन्नुहुन्छ। उहाँ एउटा लेभल प्रधानमन्त्री भइसकेको मान्छे, अध्यक्ष भइसकेको मान्छे कतिपय कुरा त नभने पनि हुने नि, तर पहिलो कुरा उहाँ आफै भन्नुहुन्छ। त्यहाँमाथि 4-5 जनाको एउटा यस्तो अचम्मका साथीहरूको टिम छ उहाँसँग, त्यो टिमले न कसैलाई भेट्न जान दिन्छ, न कसैको समस्या सुनाउन जान दिन्छ, न जनतासँगको त्यो एट्याचमेन्ट केही पनि हुँदैन। र उनीहरूसँग सबैभन्दा बढी जनता इरिटेट चाहिँ केपी ओलीसँग भन्दा उनीहरूसँग देख्छु म। त्यो परिणाम केपी ओलीले भोगेर एमालेको यो अवस्था सिर्जना भएको हो, नम्बर 1। नम्बर 2, काङ्ग्रेसको कुरा पनि त्यो छेप्र्यास्त त काङ्ग्रेसमा पनि छ र त्यो छेप्र्यास्तवालाले के गरिदियो त भन्दाखेरि गगनजीलाई बोकिदियो, शेरबहादुर साइड लागे, अहिलेको अवस्था त्यो हो। अब एमालेमा चाहिँ गगनजीको ठाउँ लिने अर्को कोही पनि भएन, केपी ओली आफै बढी शक्तिशाली भएको कारणले पनि। तपाईँ नै हेर्नु न, त्यो म 25 गते हेर्न गएँ, शेरबहादुर देउवाको घर 26-27 गते फेरि दोहोऱ्याएर जाँदा पनि त्यहाँ जलिरहेको थियो, वरिपरि लथालिङ्ग त्यो ग्रिल श्रिल लाने सारा काम भइरहेको थियो। तर केपी ओलीको घरमा भोलिपल्ट नै सबै बारेर त्यहाँ सुरक्षा गरिएको थियो। त्यहाँबाट पनि उनलाई माया गर्ने एउटा जमात थियो, यद्यपि केपी ओलीको आफ्नो त होइन, राज्यलाई दिएको थियो, त्यो देखिन्छ होइन। त्यो कारणले पनि त्यहाँ अझै केपी ओली हाबी नै छन्।
त्यो भएको कारणले गर्दाखेरि
अब यस्तो यिनीहरू भित्रै छेप्यास्त्र लगाएर कसरी गर्लान् त अब यहाँ?
हो सबभन्दा अहिलेको ठुलो च्यालेन्जिङ त्यो छ। र अर्को पनि कुरा छ, त्यो छेप्रास्तले त अहिले बालेनको पार्टीमा पनि त काम, बालेनको भन्दा पनि रासोपा भनौँ न, यहाँ त दुईजनाको, मैले अस्ति पनि भने नि बालेन र रविजीको जुन मर्ज भएको पार्टी रासोपा छ त्यहाँ पनि हानेको छ। अब सबै कमजोर भइरहँदाखेरि हुने के हो त भन्दा बाह्य शक्तिले चलखेल गर्ने, बाह्य शक्तिले आफू अनुकूलको सत्ता स्थापना गर्ने, अर्को कुनै नयाँ शक्ति स्थापित हुने वा प्रत्यक्ष कुनै देशको वा कसैको निगरानीमा अर्को सत्ता आउने, यी खतराहरू त छन् नि त, त्यो खतराहरू त छन् नि त।
अब त्यो खतरा छ। यो अहिलेको एज it is अगाडि बढ्न सक्दैन
यो त यस्तो हो, ल्याङल्याङ गर्दै ल्याङल्याङ ल्याङल्याङ गर्दै केही समय त बढ्छ। तर तपाईँ भन्नु न, अब जस्तै डर के छ हामीलाई धेरैलाई भने अब बालेनजीले 10 गते आएर के वितण्डा मचाएर जानुहुन्छ भन्ने छ, हेर्नुहोस् के बोल्नुहुन्छ भन्ने छ। गृहमन्त्रीको हरकत त तपाईँले देखिहाल्नुभयो, भोट फिर्ता लैजा भन्न थालिसकेपछि अब के बाँकी रह्यो, अब उहाँसँग के अपेक्षा गर्ने? अब मान्छेले विकास गर किन भन्नुपर्ने? गृह मन्त्रालयमा बसेर आन्तरिक सुरक्षा, बाह्य सुरक्षा, पोलिसी बनाउने, अन्य मन्त्रालयहरूको सँगको कुरा, यी सबै कुरा मिलाउनु पर्नेमा उहाँलाई मन लागेको ठाउँमा जाने, खाने, हिँड्ने, डुल्ने यो काम गर्न थालिसकेपछि त अब बाँकी त सत्ता त कसरी चलेको छ त?
भनेपछि हामी अर्को एउटा भयानक डरको सङ्घारमा छौँ।
हो, अब अहिले यहाँ मैले यत्तिका लामो भनिरहँदा के भन्न खोजेको होइन भने केपी ओली सिद्धिने भए वा केपी ओली फेरि आउने भए, गगन थापाले खराब गरे वा उनी फेरि आउने भए, शेरबहादुर देउवा आए, प्रचण्ड सिद्धिए, रासोपा सिद्धियो अथवा रासोपामा द्वन्द्व भयो, तपाईँको चाहिँ बालेनले यो हरकत गरे, यी मूल प्रश्न होइनन्।
मूल प्रश्न यो होइन,
यो गरिरहँदाखेरि यसले चाहिँ के भयो त भन्दा देश र जनताको हालत दिन प्रतिदिन खराब हुँदै गयो।
देश र जनताको हालत के हो,
यिनीहरू त हेर्नु सिङ्गापुर गएर पनि बाँच्दा रहेछन्, चाइना गएर पनि, अमेरिका गएर पनि बाँच्दा रहेछन्, नबाँच्ने त तपाईँ हामी जनता हो नि।
अब के गर्ने त हामी?
र हो अब के गर्ने भने एउटै कुरा के गर्ने, हामी मात्रै राम्रो छैनौँ, हामीले पटक पटक गल्ती गरेका छौँ। अब गर्ने के हो त भन्दाखेरि सही मान्छेलाई मात्रै विश्वास गर्ने। एउटा आएर हाहा हु गर्यो भने न जीवनमा देखेको छ, न जीवनमा उसको काम हेरेको छ, न जीवनमा ऊ को थाहा छैन, गाडीमा चढेर हाहा हु गर्यो भने सारा जनता उसकै पछि लाग्ने। अहिले मात्रै हो, विगतमा पनि भयो नि त यो घटना त हो। योबाट मुक्त हुनुपर्छ। र पहिलो कुरा के हुनु त पर्छ त भन्दाखेरि आफूले आफूलाई चिन्नु पर्यो, देशलाई चिन्नु पर्यो, नेतृत्व चिन्नु पर्यो। के तपाईँ हामी चाहिँ नेतृत्व गर्न योग्य छैनौँ?
होइन भने हाम्रो भविष्य
आउन भने हाम्रो भविष्य छैन। हामी नेपाली अत्यन्तै धेरै दुःख पाउने दिन आउँछन्। जबसम्म त्यो दिन आउँदैन तबसम्म नेपालीले चेत्दैन भन्ने कुरा चाहिँ गत 21 को चुनाव र त्यहाँदेखि यताका घटनाले पनि देखाउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धन्यवाद र हाम्रा सम्पूर्ण हामीलाई माया गर्ने दर्शकहरूलाई पनि धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.